ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्थरुणीकराग्रविगलकल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरे निर्वाणनिर्व्याकुलम् स्रस्त स्रस्तनिबद्धनि विविलसद्गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृते। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु जगत नियन्ता भगवान श्री हरिका असीम अनुकम्पा। आज हामी यो शिव महापुराणमा विराजमान भएका छौँ। शिव महापुराणको आज द्वितीय दिवस, दोस्रो दिनको कथा श्रवण गर्न भनेर विराजमान भएका छौँ। साउनको दिव्य महिना भगवान शिवको महिना छ। यो महिनामा भगवान शिव अत्यन्त प्रसन्न रहनुहुन्छ। भगवान शिव दुवै हात उठाएर आफ्ना भक्तहरूलाई वरद हस्त लिएर बस्नु भएको छ। तिनै शिव परमात्माको दिव्य गुणगानहरू हामी गान गरिरहेका छौँ। र हामीले यो शिव महापुराण अन्तर्गतको विद्येश्वर संहिताको 8औं अध्यायसम्मको कथा हिजो श्रवण गर्यौँ। आजबाट हामी 9औं अध्यायको कथा श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ढकुमल्ला देवीको, साल्पा रानीको, शिव महापुराणको, षडानन्द गुरु महाराजको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमो पार्वती पतये हर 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 महादेव शम्भो श्री हरि। अब हामी यो शिव पुराण आज बताउँदै हुनुहुन्छ, अत्यन्त सुन्दर नन्दीश्वरले बताउँदै हुनुहुन्छ। हिजोको अध्यायमा हामीले भगवान ब्रह्मा र विष्णुको युद्ध भयो। ब्रह्मा विष्णुमा भगवानको त्यो ज्योतिर्लिङ्ग प्रकट भयो, जसले उँभोपट्टि खोज्नको लागि, टुप्पो खोज्नको लागि ब्रह्मा जानुभयो र फेद खोज्नको लागि विष्णु जानुभयो। दुवैजनाले प्राप्त गर्न सक्नु भएन। अन्तिममा केतकीको सहारा लिएर ब्रह्माले झुट बोले अनि भगवान रुद्रले ती ब्रह्माको एउटा टाउको काटिदिनु भयो, शिर छेदन गरिदिनु भयो। त्यस पछाडि विष्णुलाई सर्वश्रेष्ठ देवताका रूपमा घोषणा गर्नुभयो भन्ने कथा सुन्यौँ। अब अगाडि गएर महेश्वरले ब्रह्मा र विष्णुलाई आफ्नो निष्कल र सकल स्वरूपको बारेमा वर्णन गर्नुहुन्छ। यो 9औं अध्यायमा भगवान शिवको स्वरूप कस्तो रहेको छ त? हामीले हिजो सुन्यौँ कि भगवान शिवको स्वरूप एक त मूर्तिमा भगवान शिव यो शरीर रूप लिएर आउनुभएको स्वरूप छ, अर्को लिङ्ग स्वरूप छ, ज्योतिर्लिङ्गका रूपमा हामी जसलाई भन्दछौँ। यो निराकार र साकार दुवै स्वरूपमा भगवान शिव हुनुहुन्छ। ती भगवान शिव परमात्माका विषयमा आज अगाडि वर्णन हुन्छ। नन्दीश्वरले भन्ने हुन्छ, ब्रह्मा र विष्णु भगवान शङ्करलाई प्रणाम गरे। दुवैले शङ्करलाई प्रणाम गरेर देब्रे र दाहिने भएर ब्रह्मा र विष्णु बसिसकेपछि धेरै समयसम्म मौन अवस्था रहिसकेपछि भगवान रुद्रले, भगवान ईश्वरले भन्नुहुन्छ, हे पुत्रहरू हो, हे पुत्र, दुवैलाई ब्रह्मा र विष्णुलाई भगवान रुद्र पुत्र भन्नुहुन्छ, हे पुत्रहरू हो, आज अत्यन्तै महान दिन रहेको छ। तिमीहरूले मेरो पूजा आराधना गर्यौ, जसको प्रभावले गर्दा, जसको कृपाले गर्दाखेरि म प्रकट भएँ। तिमीहरूको युद्ध मैदानमा म प्रकट भएँ। केले त भन्दा तिमीहरूले गरेको पूजाको शक्तिले गर्दा म प्रकट भएको हुँ। आज म तिमीहरूका सामुन्नेमा प्रकट भएको छु। आज यो अत्यन्त सुन्दर तिथि रहेको छ। यो तिथि पनि शिवरात्रि जुर्न पुगेको छ। आज शिवरात्रिको दिन रहेको छ, मेरो प्यारो दिन। यो प्यारो दिनमा तिमीहरू आएका छौ। शिवरात्रि ख्याता तिथिरेषा मम प्रिया। भगवान शङ्कर भन्नुहुन्छ, मम प्रिया भनेको मेरो अत्यन्त प्यारो तिथि हो शिवरात्रि। यो शिवरात्रिका दिन आज तिमीहरूले मलाई प्राप्त गरेका छौ। एतत्काले तु यः कुर्यात् पूजां मल्लिङ्गमेरयो कुर्यात् स जगतः कृत्यं स्थिति सर्गादिकं पुमान्। एतत्काले भनेको यो शिवरात्रिको समयमा यदि कोही व्यक्तिले, कोही मेरा भक्तले मेरो पूजा गर्दछ भनेदेखि त्यसको स्थिति अत्यन्त उच्च स्थिति हुन्छ अनि यस्तै गरी उसको मोक्ष पदलाई मैले प्रदान गर्दछु भनेर भगवान शङ्कर भन्दै हुनुहुन्छ। शिवरात्रिका दिन यदि कसैले शिवको पूजा गर्दछ, मेरो उपासना गर्दछ भने त्यसलाई म उच्च स्थिति प्रदान गर्दछु भनेर भगवान शङ्कर भन्नुहुन्छ। शिवरात्रावहोरात्रं निराहारो जितेन्द्रिय। अब शिवरात्रिको दिन कसरी व्रत गर्ने भन्ने उपाय पनि भन्दै हुनुहुन्छ। शिवरात्रम अहोरात्रम, शिवरात्र भनेको अहोरात्र भनेको दिन र रात पुरै 24 घण्टासम्म निराहार रहेर, जितेन्द्रिय रहेर, इन्द्रियलाई इन्द्रिय विजय भएर, अर्चयित्वा यथा न्यायम यथा बल अपञ्चकम। अर्थयत भनेको मेरो अर्चना गरोस्, मेरो पूजा गरोस्। सक्दछ भने जितेन्द्रिय रहेर निराहार भएर मेरो पूजा उपासना गरोस्। सक्दैन यदि भनेदेखि शिवरात्रिको दिन जस्तो शक्ति हुन्छ त्यसरी उपासना गरोस्। यत्फलं मम पूजायां वर्षमेकं निरन्तरं तत्फलं लभते सद्यः शिवरात्रौ मदर्शनम्। भगवान शङ्कर भन्नुहुन्छ, जुन फल एक वर्षसम्म दैनिक रूपमा बिहान बेलुका मलाई पूजा गर्नाले मिल्छ, त्यो फल एक दिन मात्रै शिवरात्रिको दिन यदि कसैले मेरो उपासना गर्दछ, पूजा गर्दछ भने त्यसलाई म प्रदान गर्दछु भनेर भगवान शङ्कर भन्नुहुन्छ। तत्फलं लभते सद्यः शिवरात्रौ मदर्शनात्। त्यो फल तुरुन्तै प्राप्त हुन्छ। त्यो पनि भोलि दिउँला पर्सि दिउँला भनेर झुक्क्याउने होइन, होइन पछि पाइएला भन्ने होइन, अर्को जन्ममा फल पाइएला भन्ने होइन। यदि शिवरात्रिको दिन उसले भगवान शिवको उपासना गर्दछ, दिन रात जागरण बसेर 24 घण्टासम्म भगवान शिवको उपासना गर्दछ भने त्यस्तो व्यक्तिले तुरुन्तै फललाई प्राप्त गर्दछ। यः पुनः स्तम्भरूपेण स्वाभिरासमहं पुरा सकालो मार्गशीर्षेषु स्याद्राक्षाक्षरभर्भकौ। हे वत्स हो, पहिला जब म ज्योतिर्लिङ्गको रूपमा आएको थिएँ त्यो समय मेरो उत्पत्तिको समय हो। त्यो समयमा यदि कसैले त्यही समयलाई आधार मानेर मेरो उपासना गर्दछ भने त्यसलाई म सारा चिजहरू उनीहरूले मनोरथले चाहेका कुराहरू प्रदान गर्दछु। यस्तै गरी तिमीहरूको यो रण मैदानमा म लिङ्गको स्वरूपमा आएको छु, यसैले यो लिङ्गको पूजा गर, मेरो यो स्वरूपको पूजा गर। यसबाट तिमीहरूको तत्त्वज्ञान खुल्दछ, तत्त्वज्ञान प्राप्त हुँदछ भनेर भगवान शङ्करले भन्दै हुनुहुन्छ ब्रह्मा र विष्णुलाई। दुईपट्टि राखेर, देब्रे र दाहिने ब्रह्मा विष्णुलाई राखेर भगवान शङ्करले दिव्य ज्ञान उपदेश दिँदै हुनुहुन्छ। हे पुत्रहरू हो, अत्र दत्तम हुतम जप्तम सर्वं कोटिगुणं भवेत्। हेर, यो समयमा शिवरात्रिको समयमा अत्र दत्तम हुतम जप्तम, तिमीहरूले दिएको, हवन गरेको र जप गरेको हजार गुणाले बढेर जान्छ। अरू दिन हामीले 100 पल्ट 1000 पल्ट जप गर्नु र शिवरात्रिको दिन एकपल्ट मात्रै जप गर्नु बराबर फल दिनेवाला हुन्छ। यसैले यो रात्रि अत्यन्तै उत्तम रात्रि छ भनेर यस्ता प्रकारले बताउँदै हुनुहुन्छ। अगाडि नन्दीश्वर भन्नुहुन्छ, ब्रह्मा विष्णु र शिवमाथि अनुग्रह गरेर भगवान शङ्करले अत्यन्तै अमृतमय वचनहरूलाई बोल्नुभयो। यी मेरा दुईहरू रूप छन्। भगवान शङ्कर भन्दै हुनुहुन्छ, मेरा दुई रूप छन्, एक रूप हो सकल र एउटा रूप हो निष्कल रूप। यो दुईटै रूप भन्दा अलग म छैन। एउटा त सकल रूपमा छु, एउटा निष्कल रूपमा छु। सकलम निष्कलम चेति स्वरूपद्वयमस्ति मे, नान्यस्य कश्चित् तस्मात् अन्य सर्वोप्यनीश्वर। यी भन्दा अरू कुनै पनि मेरा रूप छैनन्। हे पुत्र हो, योभन्दा अलग देख्यौ भने तिमीलाई अनिश्वर भनेर मान्नु भनेर बताउनुहुन्छ। अज्ञानको कारणले तिमीहरूले मेरो सकल र निष्कल रूपलाई देख्न सकेनौ। मेरो रूपलाई देख्न नसकेर म ठुलो म ठुलो भन्ने घमण्ड आयो ब्रह्मा र विष्णु दुवैलाई, तिमीहरू दुवैलाई म ठुलो भन्ने घमण्ड आयो, किनभने मेरा यी रूपलाई देख्न नसकेको कारणले गर्दा। आजबाट तिमीहरूलाई म यो दिव्य ज्ञान दिन्छु जसले गर्दा मेरा दुवै रूपलाई तिमीहरूले देख्न सक्ने हौ भनेर भगवान शिव परमात्माले यी दुवै ब्रह्मा र विष्णुलाई दिव्य उपदेश दिँदै हुनुहुन्छ। हेर, अभिमानी भएर आश्चर्यजनक तरिकाले तिमीहरूले मलाई देखिरहेका थियौ, अभिमानी भएका थियौ, मनमा अहंकार र अभिमानले भरिएको थियो, तर आज मेरो दर्शन प्राप्त गरेर मेरो सकल र निष्कल रूपलाई प्राप्त गरिसकेपछि तिमीहरूको यो अज्ञानता तुरुन्तै नष्ट भएर जाओस्। हेर, अहमेव, म नै परब्रह्म परब्रह्म हुँ भनेर भन्नुहुन्छ। अहमेव परम ब्रह्म मत्स्वरूपं कलाकलम ब्रह्मत्वादि ईश्वरश्चाहं कृत्यं मेनुग्रहादिकम। म नै परब्रह्म हुँ, कला सगुणले पनि म नै आउँछु र निर्गुण भएर पनि म नै आएको छु, सगुण र निर्गुण मेरै स्वरूप हो भनेर यस्ता प्रकारले बताउँदै हुनुहुन्छ। टिको लगाइदिनु। अनि यस्तै गरी सबै मेरो बृहत सृष्टि हो, यो जगत चराचर जगत मबाट नै सृष्टि भएको छ अनि ममा नै लय भएर जान्छ भनेर अब भगवान शिव परमात्माले भन्दै हुनुहुन्छ, मबाट नै यो संसारको सृष्टि भएको हो, म नै सृष्टि गर्छु, म नै पालन गर्छु र संहार गर्नेवाला पनि म नै छु। मभन्दा अन्य अर्को चिज केही छैन। तिमी जन्मिनुभन्दा पहिले भगवानले भन्दै हुनुहुन्छ ब्रह्मालाई, तिमी जन्मिनुभन्दा पहिले पनि म थिएँ, तिमी आइसकेपछि पनि म छु र तिम्रो अन्त्य भइसकेपछि पनि म छु। आदि अन्त्य र मध्य सबै स्थानमा म नै म छु भनेर यस्ता प्रकारले अत्यन्तै सुन्दर ढङ्गले उपदेश दिँदै हुनुहुन्छ। हेर, यसैले घमण्ड र अभिमानलाई तुरुन्त त्याग देऊ, शिवलिङ्गको स्थापना गरेर अनि त्यही शिवलिङ्गको पूजा उपासना र आराधना गर भनेर शिव परमात्माले बताउँदै गर्नुभएको कथाका साथमा यो नवौं अध्यायलाई पनि विश्राम। श्री कृष्णचन्द्र भगवानको, मनकामना माताको। अब दशौं अध्यायमा गएर फेरि विष्णुहरू ब्रह्मा र विष्णुले सोध्नुहुन्छ शिव परमात्मालाई, सर्गादि पञ्चकृत्यस्य लक्षणं ब्रूहिनौ प्रभो। हे प्रभु, हामी दुवैजनालाई सृष्टि आदि पाँच कृत्यको लक्षण बताइदिनुहोस्, सृष्टिको लक्षण बताइदिनुहोस्। सृष्टि कसरी भयो, सृष्टि भनेको के हो, हजुरको सृष्टि कसरी हुन्छ, यो सृष्टिको लक्षण बताइदिनुहोस् भनेर ब्रह्मा र विष्णुले सोधिसकेपछि शिव भगवान भन्नुहुन्छ, हेर, मत्कृत्य बोधनं गुह्यं कृपया प्रब्रवीमि वा स्थिति सृष्टि स्थितिश्च संहारस्तिरो भावोप्यनुग्रह। हेर, मेरा कृत्यहरू जान्नको लागि अत्यन्तै गोप्य छन्। मेरो कृत्य कसैले पनि जान्न सक्दैन, मैले गरेका कर्महरू कसैले पनि जान्न सक्दैन, अत्यन्त गोप्य कर्महरू छन्। मेरो सृष्टि पनि गोप्य छ, पालन पनि गोप्य र संहार पनि गोप्य गुप्त रूपमा छ। यदि तिमीहरू जान्नै चाहन्छौ भने मेरो कृपाले गर्दा म तिमीहरूलाई ज्ञान दिन्छु, मेरो कृपाले गर्दा म तिमीहरूलाई ज्ञान दिन्छु, ल सुन भनेर शिव भन्दै हुनुहुन्छ। सर्गं सर्गार संरम्भस्तत्प्रतिष्ठा स्थिति तम संहारो मर्दनं तस्य तिरोभावस्ततो क्रमः। रचना मबाट हुन्छ अनि पालन पनि मबाट नै हुन्छ अनि संहार पनि मबाट नै हुन्छ। यो संसारमा तिमीले जति पनि देखिरहेका छौ यी सारा चिज वस्तु पदार्थहरू मबाट नै सृष्टि भएका हुन्, अन्तिममा ममा नै गएर मिल्ने। जस्तो प्रकारले उदाहरण दिनुहुन्छ, एउटा सुन, हामी सुन लाउँछौँ नि, कानमा झन्डाउने सुन, हातमा झन्डाउने सुन, घाँटीमा लगाउने सुन, जस्तो प्रकारले एउटा सुनबाट गरगहनाहरू बन्छ, निर्माण हुन्छ, सुनारले सुनबाट ती गहनाहरूलाई बनाउँदछ अनि एउटै सुनलाई पगालेर, सुनको डल्लोलाई पगालेर गहना बनाउँछ। कानमा लाउँदा ढुङ्ग्री, अर्को के जाति मुन्द्री भयो, नाकमा लाए बुलाकी भयो, हैन, फुली भयो, घाँटीमा लाए त झन् त्यसका त नाम कति छन् कति, छड्के बाङ्गा टेढा सबै घाँटीमा लाउँदाका नाम भए, हातमा लाउँदा औँठी भयो। अब त्यस्ता अनेक प्रकारका सुनहरू छन्, गरगहनाहरू छन्। अब ती गहनालाई जब सुनारलाई आवश्यकता पूर्ण हुन्छ गहनाको, हैन, हामीलाई लाउने रहर पुग्छ, तिलरी लाउँदा लाउँदै, माइली लाउँदा लाउँदै साइली लाउने मन लाग्ला, अर्को हार लाउने रानी महारानी लाउने मन लाग्ला। त्यस्तो मन लागेपछि के गर्छौँ त भन्दा हामीले फेरि त्यो गहनालाई लगेर दिने हो सुनारलाई। उसले के गर्छ, आगो लगाएर तताएर फेरि डल्लो बनाइदिन्छ। सुन सुनै हो, पहिले पनि सुनै थियो, अन्तिममा पनि सुनै भयो, तर बिचमा के भयो त भन्दा गहना भन्ने नाम जसरी भयो त्यस्तै शिव भगवान भन्नुहुन्छ पहिले पनि म नै थिएँ, अन्तिममा पनि मै हुन्छु, बिचमा मात्रै संसार हो। जसरी बिचमा गहना भयो, नाम फरक भयो। अब हामीले संसारमा शिव परमात्मालाई खोज्नु भनेको कस्तो हो त भन्दाखेरि गहनामा सुन खोजे जस्तै हो। भन्छ नि, कहाँ छ तेरो भगवान, खै म त देख्दिनँ, ढुङ्गा मात्रै देख्छु, माटो मात्रै देख्छु, खम्बा र रुख मात्रै देख्छु, भगवान देख्दिनँ भन्छ। मान्छेले देख्दा त देख्दैन नि त। संसारमा त यी ढुङ्गा देख्छ, मनोकामनाका ढुङ्गा देख्यो, अरुण नदी देख्यो, पहाड पर्वत रुख बिरुवा मात्रै देख्यो, परमात्मा देखेन। परमात्मा नदेख्नु भनेको चाहिँ संसारमा परमात्मालाई नभेट्नु भनेको कस्तो त भन्दाखेरि गहनामा औँठीमा सुन खोजे जस्तो, मुन्द्रीमा सुन खोजे जस्तो, त्यो हार हुन्छ नि यस्तो घाँटीमा लाउने यत्रो यत्रो घप्पो परेको 10-12 तोलाको, त्यो हारमा सुन खोजे जस्तै हो। कहाँ छ सुन, यो त रानी हार हो, कहाँ छ सुन, यो त औँठी हो भनेर खोजे जस्तै हो। संसारमा परमात्मालाई खोज्नु भनेको के हो त भन्दा परमात्माबाट नै संसार बनेको हो। सुनबाट नै गहना बने जस्तै परमात्माबाट नै संसार बने। यो ढुङ्गो पनि परमात्माको एउटा अंश हो, माटो पनि परमात्माको एउटा अंश हो, रुख बिरुवा पानी पँधेरा यी सारा परमात्माको अंश हो। हामी त परमात्माकै हौँ, हामी पनि परमात्माका हौँ, यो संसार पनि परमात्माको हो। हेर बच्चाहरू हो, यसैले म नै पहिले थिएँ र अन्तिममा पनि म नै हुन्छु भनेर उपदेश दिँदै हुनुहुन्छ ब्रह्मा र विष्णुलाई भगवान शङ्करले। पहिले पनि म नै थिएँ, आदि पनि म नै थिएँ, अन्तिम पनि म नै छु र बीचमा पनि म नै हुँ। बीचको दृष्टि चाहिँ तिमीहरूको कमजोर छ, मलाई देख्ने दृष्टि कमजोर छ भन्नुहुन्छ। बीचमा चाहिँ मलाई देख्ने दृष्टि कमजोर छ, किनभने म गहना जसरी आएको त्यस्तै बनेर आएको छु संसारमा, यसैले देख्न सकेन। अब ढिको सुन देखेको सुन रहेछ भन्ने, अब त्यो ढिको त के हो त भन्दा सुन हो नि त। अब यी चाहिँ गहना भए, नाकमा लाए, फुली कानमा लाए, के भन्दा गहना भए। त्यस्तै परमात्माबाट नै, परमात्मैबाट प्रकट भएर परमात्माले नै प्रकट गराउनु भयो, आफ्नै अंशको रूपमा पृथ्वी प्रकट गराउनु भयो, चन्द्र सूर्य र ताराहरू प्रकट गराउनु भयो परमात्माले। अनि यो संसार हामीले देख्यौँ, तर यही चिज परमात्माबाट प्रकट भएको हो। अन्तिममा जब परमात्मालाई यो संसारको सृष्टिलाई लय गर्ने इच्छा हुन्छ तब फेरि भगवानको उदरमा गएर मिल्दछ। हामी सबै परमात्माको उदरमा गएर मिल्नेवाला हौँ भनेर सम्झाउँदै हुनुहुन्छ। हेर ब्रह्मा विष्णु हो, म नै हुँ, आदि पनि अन्त्य पनि म नै हुँ भनेर भन्नुहुन्छ। सृष्टि स्थिति संहार तिरोभावोप्यनुग्रह, यो सबै मेरो अनुग्रह हो। सृष्टि पनि मेरो अनुग्रह हो, स्थिति पनि मेरो अनुग्रह हो, अनि संहार पनि मेरो अनुग्रह हो। मेरो अनुग्रह भन्दा अर्को केही छैन भनेर सम्झाउनुहुन्छ। सर्गादि यच्चतो कृत्यं संसार प्ररिजिम्भणं पञ्चमं मुक्ति हेतुर्वै नित्यं मयि च सुस्थिरम्। सृष्टि जो चार प्रकारका सृष्टि छन्, यो संसारको विस्तार गर्नको लागि बनाइएको हो। पाँचौं कृत्य जो मेरो अनुग्रह हो, यो भने मोक्षका लागि हो। यो संसारका चार सृष्टिहरू संसार निर्माण गर्नका लागि बनाइएको हो भने पाँचौं सृष्टि मेरो अनुग्रह रूपी सृष्टि जुन छ त्यो मोक्षका लागि हो। हेर बाबुहरू हो, यसैले अनुग्रह रूपी सृष्टिलाई प्राप्त गर्ने कोसिस गर भन्नुहुन्छ, अनुग्रह भनेर बताउनुहुन्छ। यस्तो दिव्य प्रसङ्ग यस अध्यायमा रहेको छ। युवाभ्याम तपसा लब्धम एतत् कृत्यद्वयं सुतौ सृष्टिस्थित्य भेदं भागं मत्त प्रीतादपि प्रियम। हेर, तिमीहरू मेरो तपस्याबाट तिमीहरूले प्रसन्नता तुल्याएर तिमीहरूले शक्ति प्राप्त गरेका छौ। सृष्टि र स्थिति यी दुईटा मेरा छोराहरू हुन्। भगवान शङ्कर भन्नुहुन्छ सृष्टि र स्थिति मेरा दुईटा छोराहरू हुन्, यी एक एकवटा लैजाऊ।
ब्रह्माले सृष्टि लैजाऊ अनि विष्णुले स्थिति लैजाऊ, अनि सृष्टि र स्थिति दुई भाइले लिएर जाऊ भनेर भगवान शङ्करले ब्रह्मा र विष्णुलाई सृष्टि र स्थिति प्रदान गर्नुभयो। हे पुत्रहरू हो, मेरो ध्यानबाट शून्य हुन्छ, मेरो ध्यानबाट नै सारा जगत शून्य हुन्छ। शून्य अवस्थासम्म जबसम्म पुग्दैनौ तबसम्म मेरो ध्यानलाई निरन्तरता गरिरहु भनेर सम्झाउनु भएको छ। अब ब्रह्मा र विष्णु दुवैजनाले भगवानको स्तुति गर्नुहुन्छ। नमो निष्कल रूपाय नमो निष्कल तेजसे नमः सकलनाथाय नमस्ते सकलात्मने। हे प्रभु, हजुर निष्कल रूप हुनुहुन्छ, हजुरलाई नमस्कार छ। निष्कल तेजबाट प्रकाशित हुनुहुने हजुरलाई नमस्कार छ। हजुर सबैका स्वामी हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हजुर मालिक भइबक्सेका हजुरलाई नमस्कार छ। हामी सबैका मालिक, यो संसारको मालिक हुनुहुने हजुरलाई नमस्कार छ भनेर बार बार नमस्कार गर्नुहुन्छ। यो संसारको सृष्टि गर्ने पनि हजुर, पालन गर्ने पनि हजुर, अनि संहार गर्ने पनि हजुर हुनुहुन्छ। त्यस्ता हजुरलाई नमस्कार छ। पञ्च ब्रह्म स्वरूप भएका, पाँच ब्रह्मका स्वरूप भएका तपाईलाई नमस्कार छ। पञ्च ब्रह्म स्वरूपाय नमस्कृत्याय ते नमः। आत्मने ब्रह्मणे तुभ्यम अनन्त गुणशक्तये पञ्च ब्रह्म स्वरूप भएका हजुरलाई नमस्कार छ। ब्रह्मणे परब्रह्म परमात्मा स्वरूप भएका हजुरलाई नमस्कार छ। हे प्रभु, सकल काल रूपाय सम्भवे गुरवे नमः। सकल सबैको काल स्वरूप हुनुहुने तपाईलाई नमस्कार छ। सबैका गुरु हुनुहुने तपाईलाई नमस्कार छ भनेर यस्ता प्रकारले ब्रह्मा र विष्णुले भगवान रुद्रको स्तुति गर्नुभयो। अगाडि फेरि ईश्वर भगवान रुद्रले भन्नुहुन्छ, हे वत्सहरू हो, तिमीहरू दुवैलाई मैले तत्त्वको ज्ञान उपदेश दिएँ। जपतम प्रणवम मन्त्रम देवी दिष्टम मदात्मकम। हेर, तत्त्व ज्ञान त प्राप्त गर्यौ, अब जाओ तिमीहरू प्रणव मन्त्रको जप गर भनेर, प्रणव मन्त्रको जप गर्न भनेर आज्ञा गर्नुभयो। प्रणव मन्त्र भनेको ओम इत्येकाक्षरम ब्रह्म, ओम भन्ने जुन प्रणवको मन्त्र छ, यो मन्त्रलाई बार बार जप गर भनेर भगवान रुद्रले शिव के भन्छ विष्णु र ब्रह्मालाई उपदेश दिनुभयो। प्रणव मन्त्रको जप गर भनेर पठाउनुहुन्छ। अनि स्वयमेव हि सद्रव्यै प्रतिष्ठाप्यं परेरपि। हेर, यो प्रणव मन्त्रको जप गर्दै गर्दै अब तिमीहरू लिङ्ग पूजन गर भनेर लिङ्गम वैरम च मे तुल्यम यजताम लिङ्गमुत्तमं तस्मात् लिङ्गम परम पूज्यम वीरादपि मुमुक्षुभिः। लिङ्गको पूजा गर्नु र मूर्तिको पूजा गर्नुमा थोरै अन्तर छ। भगवान भन्दै हुनुहुन्छ लिङ्ग र मूर्ति हुन त बराबर तुल्य फल दिनेवाला छन्, तर मोक्ष चाहनेवाला व्यक्तिले लिङ्गको पूजा गर्नुपर्दछ, शिवलिङ्गको पूजा गर्नुपर्दछ। लिङ्गको पूजा गर्ने उपाय बताउनु भयो। यसका साथसाथमा यो दशौं अध्याय पनि सम्पन्न हुन्छ। 11औं अध्यायमा गएर फेरि पनि ऋषिहरूले, शौनकादि ऋषिगणहरूले सुतजीका साथमा सोध्नुभयो एउटा प्रसङ्ग। हजुरले शिवलिङ्गको पूजा गर्नु भनेर त भन्नुभयो, तर गुरुदेव यो शिवलिङ्गको पूजा कसरी गर्ने, यो शिवलिङ्गको लक्षण के हो, कस्तो मन्दिर बनाउनु पर्दछ अनि पूजा कसरी गर्नु पर्दछ, कुन ठाउँमा पूजा गर्दा राम्रो हुन्छ, कुन देशमा पूजा गर्दा राम्रो हुन्छ, यो पनि मलाई बताइदिनुहोस् हैन। तुमलिङटारमै पूजा गर्दा हुन्छ कि मनकामनै आउनुपर्छ कि शिवलिङ्गको पूजा गर्न, होइन माथि खाँदबारीतिर बाह्रबिसीतिरै पूजा गर्दा पो हुने हो कि कहाँ पूजा गर्ने त, यसको कुन स्थलमा पूजा गर्नु राम्रो हुन्छ, यो हामीलाई बताइदिनुहोस् भनेर यहाँ अगाडि भन्नुहुन्छ हैन। अब शिवको पूजा गर्नको लागि माथि मन्दिरै जाने हो कि तलकै मन्दिरमा पो हुने हो कि अथवा चाहिँ होइन यतैतिर कतै एउटा शिला राखेर पूजा गर्दा पनि त्यो फल मिल्छ कि के हुन्छ त, त्यसको विषयमा बताइदिनुहोस् भनेर प्रश्न सोधिसकेपछि अगाडि सुतजी महाराज भन्दै हुनुहुन्छ, हे महर्षिहरू हो, तपाईँहरूलाई युष्मर्थं प्रवक्ष्यामि बुध्यताम् अवधानतः अनुकूले शुभे काले पुण्य तीर्थे तटे तथा। सुन्नुहोस्, हजुरले ध्यान दिएर सुन्नुहोस्। अनुकूल र शुभ समय मिलाएर तीर्थमा अथवा कुनै पनि नदीका तटमा गएर शिवको प्रतिमा स्थापित गरी पूजा गर्नु अत्यन्त उत्तम हुन्छ भनेर बताइएको छ।
रुचि अनुसार आफूलाई जहाँ मन लाग्छ त्यहाँ शिवलिङ्गको स्थापना गर्नुपर्दछ। नित्य पूजा हुन सकोस् भनेर एउटा पार्थिव शिवलिङ्ग स्थापित गर्नुपर्दछ। यस्तै गरी आफ्नो द्रव्य र रुचि अनुसार कुनै पनि शिवलिङ्ग स्थापित गरिसकेपछि पूजाको फल दिनेवाला हुन्छ। पूजा गरिसकेपछि त्यसको पूर्ण फल प्राप्त हुन्छ। भनेको आफैले स्थापित गरेर पूजा गरे पनि त्यसले पूर्ण फल प्राप्त गर्दछ, अथवा तपाईँको पहिले नै परापूर्व कालमा स्थापित गरेको शिवलिङ्गमा पूजा गरे पनि त्यसले पूजाको पूर्ण फल दिन्छ। यदि शिवलिङ्ग स्थापित भइसकेको छ भनेदेखि त्यसले सम्पूर्ण फल प्रदान गर्छ। यसले चाहिँ थोर देला उसले धेर देला भन्ने छैन भनेर भन्नुहुन्छ। कल्प लक्षण संयुक्तम लिङ्गम पूजा फलम लभेद सर्व लक्षण संयुक्तम सद्य पूजा फलप्रदम। हेर बाबुहरू हो, तिमीहरूले पूजा गर्नका लागि शिवलिङ्गको निर्माण गरी त्यसको पूजा गर्नाले उपासकलाई पूजा गरेको पुरा पुरा फल प्राप्त हुन्छ। अलिअलि कम हुन्छ भन्ने छैन। सम्पूर्ण शुभ लक्षणले युक्त शिवलिङ्गलाई पूजा गरियो भने तत्काल पूजाको फल प्राप्त हुन्छ। लिङ्गको पनि लक्षण हुन्छन्। अब कसको पूजा गर्ने? फलामको शिवलिङ्ग बनाउने हो कि चाँदीको बनाउने हो कि सुनको बनाउने हो कि धातुको बनाउने कि माटाको बनाउने, के को बनाउने भन्ने विषयमा पनि अगाडि आउँछ। के को लिङ्ग बनाएर पूजा गर्दा तुरुन्तै फल प्राप्त हुन्छ भन्ने विषयमा पनि अगाडि बताउँदै हुनुहुन्छ। चरे विशिष्यते सूक्ष्मं स्थावरे स्थूलमेव भी सलक्षणं सपीठं च स्थापयेत् शिवनिर्मितम्। यदि तपाईले चल प्रतिष्ठा स्थापित गर्ने हो भनेदेखि त्यसका लागि सानो शिवलिङ्ग बनाउने, चल प्रतिष्ठा स्थापित गर्नका लागि सानो शिवलिङ्ग बनाउने, त्यसको पीठिका बनाउने। पीठिका भनेको तल पानी झर्ने भाग जुन हुन्छ त्यो पीठिका पनि बनाउनु पर्दछ। यस्तै उत्तम लक्षणले युक्त भएको शिवलिङ्गका तलपट्टि गोलो आकारको पीठिका बनाउनु पर्दछ। यस्तै प्रथमं मृत्शिलादिभ्यो लिङ्गं लोहादिभिः कृतं येन लिङ्गं तेन पीठं स्थावरैः विशिष्यते। पहिले माटोको लिङ्ग निर्माण गर्नु अत्यन्त राम्रो हुन्छ, अथवा ढुङ्गाको बनाउनु राम्रो हुन्छ, फलामको बनाए पनि भयो। यस्तो माटो, ढुङ्गा अथवा फलामको शिवलिङ्ग बनाएर निर्माण गर्नुपर्दछ। प्रथमं मृत्शिलादिभ्यो, मृत भनेको माटो, शिलादिभ्य शिलाको बनाए पनि भयो, अथवा लोहादिभिः कृतम, लोहा भनेको फलाम आदिद्वारा निर्माण गरेर पूजा गर्दा पनि हुन्छ। तर माटोको शिवलिङ्ग बनाएको छ भने त्यसको वेदी पीठिका पनि माटोकै हुनुपर्दछ, शिलाको छ भने शिलाकै हुनुपर्दछ, फलामको छ भने फलामकै त्यो तलको भाग जुन हुन्छ पीठिका त्यो पनि त्यसैको बनाउनु पर्दछ। लिङ्गम पीठम चरेत्वेकम लिङ्गम बाणकृतं विना लिङ्ग प्रमाणं कर्तृणां द्वादशाङ्गुलमुत्तमम्। अब कति ठुलो बनाउने त, कति ठुलो शिवलिङ्ग निर्माण गरेर पूजा गर्ने भन्ने पनि अगाडि बताउनुहुन्छ। यदि शिवलिङ्गमा लिङ्ग र पीठिका एउटै ठाउँमा छ भनेदेखि त्यसको चाहिँ बाण लिङ्गका लागि यो अत्यन्त उत्तम मानिएको छ। यसको लम्बाइ जसले बनाउँदछ त्यसको 12 अङ्गुलको हुनुपर्दछ। बनाउनेवाला मान्छेको जसले निर्माण गर्दैछ उसको 12 अङ्गुल बराबरको हुनुपर्दछ। लिङ्ग प्रमाणम कर्तृणाम द्वादशाङ्गुलम उत्तमम, 12 अङ्गुल प्रमाणको यो हुनुपर्दछ भनेर भन्नुहुन्छ। न्यूनं चेत फलम अल्पम स्यात् अधिकम चै नैव दुष्यते। यदि 12 अङ्गुल भन्दा सानो त्यो शिवलिङ्ग निर्माण गरेर पूजा गरेको छ भनेदेखि त्यसको फल पनि आधा मिल्छ, पूजा गरेको फल आधा मिल्छ भन्दै हुनुहुन्छ। न्यूनं चेत फलम अल्पम स्यात्, अल्पम भनेको आधी फल मात्रै मिल्छ। न्यून यदि 12 अङ्गुल भन्दा छोटो शिवलिङ्गको पूजा गरियो भने त्यसको आधा फल मिल्छ, त्यसभन्दा कम लम्बाइ भयो भने आधा फल मिल्छ। यस्तै गरी बढी भएमा कुनै दोष छैन, 12 अङ्गुल भन्दा धेर भएमा कुनै पनि दोष छैन, तर आदि भयो भने राम्रो हुँदैन भनेर भन्नुहुन्छ। आदौ विमानं शिल्पेन कार्यं देवगणैर्युतं तत्र गर्भगृहे रम्ये दृढे दर्प समन्विते। सर्वप्रथम शिल्पकार अनुसार निश्चित परिणाम भएको देवालय निर्माण गरी अनि गर्भगृह बनाउने, सुन्दर बलियो स्वच्छ ऐना जस्तो स्वच्छ देखिने शिला आदि चयन गर्ने अनि त्यसलाई चाहिँ शिवलिङ्गको रूपमा बनाउनु पर्दछ भनेर यस्ता प्रकारले बताउनुहुन्छ।
अनि यसमा अब मन्दिर कसरी बनाउने भनेर सोध्नुभयो। शिवलिङ्गको त कुरो आयो, अब मन्दिर कसरी बनाउने, प्राण प्रतिष्ठा कसरी गर्ने? अहिले त चलन छ प्राण प्रतिष्ठा गर्ने पनि एकैछिनमा एकै दिनमा हुन्छ, त्यसरी प्राण प्रतिष्ठा हुन्छ हुँदैन भनेर सोध्नुहुन्छ। तपाईँहरूले पनि देख्नुभयो होला मन्दिर हुँदै प्राण प्रतिष्ठा। प्राण प्रतिष्ठा भनेको के हो त भन्नुहुन्छ भने त्यो मूर्तिमा प्राण ल्याउने, भगवत्व स्थापित गर्नुलाई प्राण प्रतिष्ठा भनिन्छ। मूर्ति जुन छ हामीले निर्माण गरेको, भगवान शिवको मूर्ति होस्, रामको होस्, कृष्णको होस्, जसको पनि मूर्तिमा प्राण ल्याउनु पर्यो, नभएदेखि त त्यो त ढुङ्गो मात्रै हुन्छ। खोलाको ढुङ्गो टिपेर ल्याएर प्राण प्रतिष्ठा गरेर राखियो भने त्यहाँ परमात्माको वास हुन्छ, नभए त ढुङ्गो मात्रै छ। यसैले प्राण प्रतिष्ठा कसरी गर्ने, मन्दिर कसरी बनाउने भन्ने अगाडि बताउनुहुन्छ। मन्दिर बनाउँदा भूषिते नवरत्नैश्च दिग्द्वारैश्च प्रधानकै नीलं रक्तं च वैदुर्य श्यामं मारकतं तथा। अब सर्वप्रथम मन्दिरको स्थानलाई चयन गर्नुपर्दछ। अब स्थान चयन गरिसकेपछि गर्भगृहमा एउटा खाडल खनेर, मन्दिर बनाउनुभन्दा पहिले खाडल खनेर अष्टहारहरू, अष्टधातुहरू राख्नु पर्दछ। के के त भन्नुहुन्छ? नीलम, अनि यस्तै गरी रातो रत्न, वैदुर्य, श्याम रत्न, मरकत, मोती, मुगा, गोमेद र हिरा, यी 9वटा रत्नहरूलाई त्यहाँ स्थापित गर्नुपर्दछ। चतुर्दिक्षु चारै दिशाहरूमा रत्नहरू स्थापित गर्नुपर्दछ। जमिन मुनि, मन्दिरको जमिन मुनि यसरी स्थापित गरिसकेपछि सम्पूज्य लिङ्गम सद्याधै पञ्चस्थाने यथाक्रम, अनि 5 वेदी बनाएर 5 ठाउँमा, अलग अलग ठाउँमा त्यो हामीले जुन लिङ्गको स्थापना गर्न खोज्दैछौँ त्यो लिङ्गको पूजा गर्नुपर्दछ। स्थापरं जङ्गमं जीवं सर्वं सन्तोष्य यत्नतः सुवर्णं पुरिते सभ्रे नवरत्नैश्च पूरिते। स्थावर जङ्गम सबै जीवलाई यत्नपूर्वक सन्तुष्टि बनाएर एउटा खाडलमा सुन तथा 9 प्रकारका रत्नहरूले भरिएको एउटा चाहिँ भाँडो राख्नु पर्दछ। अनि त्यो खाडललाई पुरेर त्यसै माथि शिवलिङ्गको प्रतिमा स्थापित गर्नुपर्दछ भनेर यस्ता प्रकारले भन्नुहुन्छ। यदि तपाईँ लिङ्गको होइन मूर्तिको प्रतिमा राख्न चाहनुहुन्छ भने बहिरं गुरुभ्यो गृह्णीया साधुभिः पूजितं तु वा, मूर्तिलाई बाहिरबाट पनि ल्याउन सकिन्छ। बाहिरबाट ल्याएर गुरुजनहरूलाई ग्रहण गराउन् अनि बाह्य मूर्ति पनि लिन योग्य हुन्छ र गुरुजनहरूको हातले यसलाई प्रतिष्ठा गरेर राख्नु पर्दछ। यसको पनि नियम उही हो। पीठम अम्बावयं सर्वं शिखलिङ्गं विचिन्तयद भनेको शङ्करको प्रतिमा मान्नु पर्दछ। त्यो पीठिका भनेको अम्बाको पार्वतीको प्रतिमा हो भने त्यो लिङ्ग भनेको शङ्करको प्रतिमा हो भनेर मान्नु पर्दछ भनेर यस्ता प्रकारले दिव्य उपदेश दिँदै हुनुहुन्छ। यस्तै गरी श्रद्धया शिवभक्ताय दत्तं शिवपद फलप्रदम् अथवा प्रणवं नित्यं जपेत् दश सहस्रकम्। श्रद्धापूर्वक शिवभक्तलाई शिवलिङ्गको दान अथवा लिङ्ग बराबरको दान प्रदान गर्नुपर्दछ। जसले यसरी शिवभक्तलाई लिङ्गको दान गर्दछ, शिवलिङ्गको दान गर्दछ भनेदेखि त्यो व्यक्ति के गर्छ त भन्दाखेरि हजारौं वर्षसम्म कैलाशमा वास पाउँदछ भनेर बताइएको छ। अथवा त्यो हुँदैन भने पूजा गर्ने पुजारीहरूले प्रणवम नित्यम जपेत सहस्रकम 1000 पटक प्रणव जप गर्नुपर्दछ। प्रणव मन्त्रको भनेको ओम भन्ने मन्त्रको जप गर्नुपर्दछ। ओम ओम भनेर जप्नु पर्दछ। यसमा पनि एकाक्षरी प्रणव र पञ्चाक्षरी प्रणव भनेर दुई प्रकारको हुन्छ। यो अगाडि बताइन्छ। सन्ध्ययोश्च सहस्रं वा ज्ञेयं शिव फलप्रदं जपकाले मरकारान्तं मनशुद्धिकरं भवेत्। सन्ध्ययोश्च सहस्रं वा ज्ञेयं शिव फलप्रदं। सन्ध्याको समयमा 1000 प्रणवको जप गर्नुपर्दछ। क्रमशः यो 1000 जप गर्नाले के हुन्छ त भन्दा शिवलोकलाई प्राप्ति हुँदछ, मनलाई शुद्धि बनाएर समाधि प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। समाधौ मानसं प्रोक्तं सुमांसु सार्वकालिकम्। यस्तै गरी बिन्दुले युक्त भएको ओमकारको जप गर्नुपर्दछ भनेर बताउनु भएको छ। अब ब्राह्मणहरूले के गर्ने, मन्त्र कसरी जप्ने, द्वादश के भन्छ पञ्चाक्षरी मन्त्र कसरी जप्ने भन्ने पनि बताउनुहुन्छ। श्री हरे।
हेर्नु है मेरी आमा, अब सुन्नु होला। प्रणव भनेको ओम भनेर हामी जुन जप गर्छौँ, यस्तै गरी पञ्चाक्षरी प्रणव भनेको ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर जप गर्नुपर्दछ। अब यसमा पनि विधान रहेको छ। द्विजानां च नमः पूर्वम् अन्येषां च नमोऽन्तकम् स्त्रीणां च केचित् इच्छन्ति नमोन्तं च तथा विधि। ब्राह्मणहरूले जप गर्नु छ भने नमलाई अगाडि ल्याउने, ओम नमः शिवाय भनेर जप गर्ने। ब्राह्मणहरूले जप गर्नु छ भने ओम नमः शिवाय भन्ने। द्विजानां च नमः पूर्वम अन्येषां च नमोन्तकम, अरूले जप गर्ने हो भने ओम शिवाय नमः भनेर अन्तिममा नमः राख्नु पर्दछ। हेर्नु है, नमलाई अगाडि ब्राह्मणहरूले ओम नमः शिवाय भनेर जप गर्ने, अरूले जप गर्नु छ भने ओम शिवाय नमः, ओम शिवाय नमः भनेर जप गर्नु पर्दछ। स्त्रीणां च केचित् इच्छन्ति नमोन्तं च यथा विधिम्। यस्तै गरी स्त्रीहरूका लागि पनि कहिले काहीँ अन्तिममा नम जोड्नु भनेको छ, काहीँ काहीँ त्यसो भनिएको छ भन्नुहुन्छ। भगवान शिव भन्नुहुन्छ स्त्रीहरूले पनि जप गर्दा अन्तिममा नम लगाउनु पर्दछ। यस्तै गरी काहीँ काहीँ अगाडि जप्ने पनि अनुमति छ, स्त्रीहरूलाई चाहिँ अगाडि जप्ने पनि अनुमति छ, अन्तिममा जप्नु पर्दछ। तर ब्राह्मणहरूले अगाडि नम, अन्य जात अथवा चाहिँ क्षत्रिय वैश्य शूद्र कर्म गर्नेहरूले अन्तिममा नम भनेर जप गर्नु पर्दछ। अथवा अक्षरलक्षं वा ज्ञेयं शिवफलप्रदं सहस्रं सुसहस्राणां सहस्रेण दिनेन हि। अब यो जप ओम नमो के भन्छ, ओम नमः शिवाय भन्ने मन्त्र कतिपल्ट जप गर्ने त भन्दाखेरि तपाई जति सक्नुहुन्छ त्यति जप गर्ने। पञ्चकोटि जपम कृत्वा सदा शिव समो भवेत्। 5 करोड यदि यो मन्त्रको जप गर्नुभएको छ भने सदा शिवको साथमा वास प्राप्त हुन्छ। हेर्नु, ओम नमः शिवाय भन्ने मन्त्र 5 करोड पल्ट जपियो भने सदा शिवको वास प्राप्त हुन्छ। यसै गरी 1, 2, 3 अथवा 4 करोड जप गर्नाले क्रमशः ब्रह्मा, विष्णु र रुद्र महेश्वरको पदलाई प्राप्ति हुन्छ। 1 करोड जप गर्नुभएको छ भने ब्रह्माको पद प्राप्ति हुन्छ। 2 करोड जप गर्नुभयो भने विष्णु, 3 करोड गरे रुद्र र 4 करोड गरिएको छ भने महेश्वरको पदलाई प्राप्ति हुन्छ। अथवा अक्षरलक्षं वा ज्ञेयं शिवफलप्रदं सहस्रं सुसहस्राणां सहस्रेण दिनेन हि। यदि प्रत्येक दिन हजार हजार जप गर्दछ भने पनि यस्ता प्रकारले हजार हजार जप गरेर 1 लाख जप पुरा गरेमा अथवा प्रतिदिन ब्राह्मण भोजन गराएमा मन्त्रबाट हुने सिद्धि प्राप्त हुँदछ। अथवा अष्टोत्तर सहस्रं वै गायत्रीं प्रातरेव हि। यदि एकपल्ट गायत्रीको जप गर्नु, यति नभए गायत्रीको जप क्रमशः तपाईले अष्टोत्तर शत भनेको 108 पल्ट ब्राह्मणहरूले प्रत्येक दिन गायत्रीको जप गर्नुपर्दछ। ब्राह्मणस्तु जपे नित्यं क्रमात् शिव पद प्रदाम वेद मन्त्र सूक्तानि जपे नित्यमवस्थितः। यदि यसो गर्न सक्दैन भने वैदिक वेदका मन्त्रहरू पढ्नु पर्दछ। वेद पारायणं चैव ज्ञेयं शिव पद प्रदम् अन्यान् बहुतरान् मन्त्रान् जपेद अक्षरलक्षतः। अथवा वेद पारायणं चैव, वेदको पारायण गर्नु पनि उत्तम मानिएको छ। हेर्नु है, वेद पढोस्, ब्राह्मणले के गरोस्, 1 लाख जप गरोस्, सक्दैन भने वेद पारायण गर्यो भने पनि प्रत्येक दिन वेदका मन्त्रहरू ऋचाहरू पढ्यो भने पनि उसले प्राप्त गर्ने फललाई प्राप्त गर्दछ। एकाक्षरांश तथा मन्त्रान् जपेद अक्षर कोटितः। अथवा एक अक्षर मन्त्र भनेको ओम भन्ने मन्त्रलाई नै 1 करोड संख्यामा जप्नु पर्दछ। बढी अक्षर भएका मन्त्र हजारको संख्यामा भक्तिपूर्वक जप्दा हुन्छ। एक अक्षरको मन्त्र जपिन्छ भने करोडको संख्यामा जप्ने, धेरै अक्षरको मन्त्र जपिन्छ भने हजारको संख्यामा जप्नु पर्दछ भनेर भन्नुहुन्छ। अगाडि बताउँदै हुनुहुन्छ सहस्र। अब यस्तै गरी यही मन्त्रलाई यो भगवान शिवको यो जो पञ्चाक्षरी मन्त्र हो, यो मन्त्र कति कतिपल्ट जप्दा के के हुन्छ त भनेर बताउनु भएको छ। यस्तै गरी शिव क्षेत्रे तथा वासं नित्यं कुर्याच्च भक्तित शिवाय शिव कार्यार्थे कृत्वा शिव पदं लभेत्। शिव क्षेत्रे तथा वासं नित्यं कुर्यात् भक्तित। के गर्ने त भन्दाखेरि शिव क्षेत्रमा बस्नु पर्दछ। शिव मन्दिरमा नित्य वास बस्नाले एक रात मात्रै भए पनि शिव मन्दिरमा वास बस्दछ भने त्यो व्यक्ति अत्यन्त पुण्यतम भएर जान्छ। उसको पुण्यको प्रभावको वर्णन गर्न सकिँदैन। पुण्य क्षेत्रे स्थिता वापि उपाद्यं पुष्कराणि च शिव गङ्गेति विज्ञेयं शिवस्य वचनं यथा। अब यति मात्रै होइन मेरी आमा, पुण्य क्षेत्रमा शिवको मन्दिरमा भएका कुवा पनि शिव स्वरूप मान्नु पर्दछ। शिवको मन्दिरमा भएका फलैचा पनि शिव स्वरूप मान्नु पर्दछ। शिवको मन्दिरमा भएका रुख बिरुवाहरूलाई पनि शिव स्वरूप मानेर पूजा गर्दा उति नै फल मिल्छ जति शिवलिङ्गमा जल चढाउँदा मिल्छ, त्यति नै शिव मन्दिरमा भएका फलैचा, कुवा र तलाउहरू अनि नदीको पूजा गर्दा प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। पुण्य क्षेत्रे स्थिता वापि, पुण्य क्षेत्र भनेका पुण्य क्षेत्रहरूमा बसेका बापी कुवाहरू, यस्तै पुष्करहरू, शिव गङ्गा, यी सबै शिव समान छन् भन्ने जान, यो सबै शिवको आज्ञा हो भनेर भन्नुहुन्छ। द्वाहं दशाहं मास्यं वा सपिण्डीकरणं तु वा आब्दिकं वा शिवक्षेत्रे क्षेत्रे पिण्डमथापि वा। यदि कसैले आफ्ना पितृहरूलाई शिव क्षेत्रमा गएर शिव मन्दिरमा गएर पिण्डदान दिन्छ भने उसका पितृहरू साक्षात शिवलोकमा वास पाउँदछन् भनेर बताइएको छ। त्रिरात्रम एकरात्रम वा क्रमात् शिवपदं लभे सवर्णानुगुणं लोके स्वाचारात् प्राप्नुते नरः। वर्ण अनुसार आफ्नो पालन गर्दै रहने मनुष्यले शिवलोकलाई प्राप्त गर्दछ। यसैले दिनको उत्तरार्ध लागिसकेपछि भगवानको ध्यान गर्ने, शिवको ध्यान गर्नुपर्दछ। अनि प्रातः, मध्याह्न र सायं तिनै कालमा क्रमशः एक एक प्रकारको कार्य सम्पादन गरेर भगवान शिवको अनुष्ठान गरेर भगवानको पूजा गर्नुपर्दछ भनेर पूजा विधि बताउनुहुन्छ। यस्ता प्रकारले शिवलिङ्गको पूजा। श्री कृष्णचन्द्र भगवानको। हेर्नु, यस्ता प्रकारले पूजा विधि बताइसकेपछि अगाडि फेरि मुनि कुमारहरूले सोध्नुहुन्छ, फेरि सोध्नुभयो, हे प्रभु, अथ क्षेत्राणि पुण्यानि समासात् कथयस्व न सर्वा श्रेयश्च पुरुषा यान्त्याश्रित्य पदं लभेत्। हे सुतजी, अब तपाईँ हामीलाई पुण्य क्षेत्र बताउनुहोस्। कुन क्षेत्रमा गएर शिवको पूजा गर्दा पुण्य हुन्छ त्यो क्षेत्र बताइदिनुहोस्। कुन कुन तीर्थस्थल अत्यन्त पुण्यतम छन् त्यो बताइदिनुहोस्। यो शास्त्रले के बताएको छ त यो हामीलाई बताइदिनुहोस् भनेर सोधेका साथसाथमा यो प्रश्नका साथमा यो 11औं अध्याय पनि सम्पन्न हुन्छ। श्री हरे ल त मेरो भगवान एउटा भजनमा नाचौँ। अनि ननीलाई किन साह्रो र पर हाम्रो सीताराम गुरु पनि हुनुहुन्छ, मुस्का हाँस्दै आउँदै हुनुहुन्छ। ल है त, त्यो बज्दैन।
शिव शंकर भगवान को। हे भोला सिरमा गंगा सालाला कैलाश झलला। हे भोला सिरमा गंगा सालाला कैलाश झलला। हे भोला सिरमा गंगा सालाला कैलाश झलला। पार्वती र गणेश काखैमा, पार्वती र गणेश काखैमा, डमरू र त्रिशूल छ हातैमा, शिरमा गंगा सालाला कैलाश झलला।
जय भोले। शिरमा उनको चन्द्रमा तारा छ, शिरमा उनको चन्द्रमा तारा छ, उनकै भरमा ब्रह्माण्ड सारा छ, उनकै भरमा ब्रह्माण्ड सारा छ। शिरमा गङ्गा सालाला कैलाशै झलाला, शिरमा गङ्गा सालाला कैलाशै झलाला। शिवजीको बास छ कैलाशमा, शिवजीको बास छ कैलाशमा, भक्त आयो दर्शनको आशामा, शिरमा गङ्गा सालाला कैलाशै झलाला, शिरमा गङ्गा सालाला कैलाशै झलाला। हे भोला शिरमा गङ्गा सालाला कैलाशै झलाला, साला ला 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 ला, झला ला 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 ला, शिरमा गङ्गा सालाला कैलाशै झलाला, शिरमा गङ्गा सालाला कैलाशै झलाला, शिरमा गङ्गा सालाला कैलाशै झलाला। शिवशंकर भगवान को।
त्यो माइकको ब्याट्री यता दिनु ल। श्री कृष्णचन्द्र भगवानको, कैलाशपति भोले बाबाको। अब यो अध्यायमा गएर के भन्नुहुन्छ त भन्दाखेरि पुण्य क्षेत्र भनेका के हुन्, कुन कुन क्षेत्रमा बास बस्नाले कस्तो फल मिल्छ, यो विषयमा सोध्नुभयो। हे सुतजी, अब तपाईँ हामीलाई पुण्य क्षेत्रका बारेमा बताइदिनुहोस्, जसको आश्रय लिएर सबै स्त्री र पुरुषहरू शिव पदलाई प्राप्त गर्न सक्दछन्, त्यस्तो पुण्य क्षेत्र हामीलाई बताइदिनुहोस् भनेर भनिसकेपछि अगाडि 12औं अध्यायमा गएर सुतजी महाराज भन्नुहुन्छ, हे बुद्धिमान ऋषिहरू हो, मोक्षदायक शिव क्षेत्रहरूको वर्णन गर्दछु, सुन्नुहोस्। तपाईहरूका निमित्त म सबैभन्दा उत्तम उत्तम क्षेत्रहरूको वर्णन गर्दछु। तीर्थे क्षेत्रे सदा कार्य स्नान दान जपादिकम। तीर्थ क्षेत्रमा स्नान दान र जप गर्नुपर्दछ, अन्यथा रोग दारिद्र्य मूक स्वाध्यान भ्नुया नरः। यदि तीर्थ क्षेत्रमा गएर स्नान गरिँदैन भने, दान गरिँदैन भने त्यस्तो व्यक्ति रोगी बन्दछ, दारिद्र्य बन्दछ अनि मूक बन्दछ भनेर भनिन्छ। अर्को जन्ममा गएर मूक बन्दछ, मूक भनेको नबोल्ने, रोगी र दारिद्र्य बन्दछ। यसैले तीर्थ क्षेत्रमा गइसकेपछि स्नान, ध्यान अनि दान गर्नुपर्दछ भनेर बताइएको छ। यस्तै गरी येन केनाप्युपायेन पुण्य क्षेत्रे बसेन्नर। अनि बहाना बनाएर मान्छे हुन्छ नि, काहीँ मन्दिर पुग्यो भने बहाना बनाएर हतार हतार कति बेला निक्ल्यौँ अनि होटलमा गएर बास बसौँ भन्ने हुन्छ। तर केनापि उपायन पुण्य क्षेत्रे बसेन्नर, कुनै पनि उपाय गरेर एक रात मात्रै भए पनि पुण्य क्षेत्रमा बास बस्नु पर्दछ भनेर बताइएको छ। सिन्धु शतनदी तीरे सन्ति क्षेत्राण्यनेकश। सिन्धु नदीका किनारमा अत्यन्तै धेरै पुण्य क्षेत्रहरू छन्, ती पुण्य क्षेत्रमा एक रात मात्रै भए पनि गएर बास बस्नु पर्दछ।
सरस्वती नदी पुण्य प्रोक्ता षष्ठी मुखा तथा। त्यसमध्ये सरस्वती नदीलाई अत्यन्तै पुण्यतम नदी भनिएको छ, जसका 60वटा मुखहरू छन् भनेर बताइन्छ। सरस्वती नदी अत्यन्तै पुण्यतम नदी हुन्। तत्तीरे बसे प्राज्ञ क्रमा ब्रह्मपदम लभेत। जो सरस्वती नदीका तीरमा गएर बस्दछ त्यो व्यक्ति ब्रह्मपदलाई प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। हिमवद गिरिजा गङ्गा पुण्य शतमुखा नदी। यसै गरी अर्की नदीको नाम हो गङ्गा नदी, जसका 100 मुख छन् भनेर बताइएको छ। तत्तिरे चैव काश्यादि पुण्य क्षेत्राण्यनेकश। यो गङ्गा नदीका तीरमा काशी आदि गरेका अनेका अनेक पुण्य क्षेत्रहरू छन्। ती क्षेत्रमा गएर कोही बास बस्दछ भने त्यसको पुण्यको प्रभाव के वर्णन गरौँ, साक्षात् सदाशिवको धाम प्राप्त गर्दछ। तत्र तीरं प्रशस्तं हि मृगे मृग बृहस्पतौ सोणभद्रौ दशमुख पुण्योभीष्ट फलप्रदम्। यसै गरी गङ्गाको तटमा यदि मकर राशिमा सूर्य हुँदाखेरि गङ्गाको तट भूमिमा बसिन्छ भने अत्यन्तै धेरै फल प्राप्त मिल्दछ भनेर भन्नुहुन्छ। गोदावरी महापुण्य ब्रह्म गोवधनाशिनी एकविंशमुखा प्रोक्ता रुद्रलोक फलप्रदा। गोदावरी नदीका किनार भनेको 21 मुखवाली भनेर बताइएको छ। यहाँ गोदावरी नदीका किनारमा बास बस्नाले रुद्र प्राप्ति हुन्छ, रुद्र फल प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। यसै गरी कृष्णा बेणी पुण्य नदी सर्व पापक्षया वहा। कृष्णा बेरी पुण्य नदी, यी नदीहरूमा पनि बास बस्नाले सारा पापहरू नष्ट भएर जान्छ। अर्को एउटा नदी आउँछ तुङ्गभद्रा नदी। तुङ्गभद्रा दशमुखा ब्रह्मलोक प्रदायिनी। तुङ्गभद्रा नदी दशमुख भएकी छन्, जसले ब्रह्मलोकलाई दिन्छन् भनेर बताइएको छ। यसै गरी सरस्वती च पम्पा च कन्या श्वेत नदी शुभा एतासं तीरवासेन इन्द्रलोकमवाप्नुयात्। यसै गरी सरस्वती नदी, चम्पा नदी अनि श्वेत नदी आदि गरिएका नदीहरू जति छन्, यी नदीमा बास बस्नाले इन्द्रको लोकलाई प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। अर्को अत्यन्तै सुन्दर दिव्य क्षेत्र रहेको छ नैमिषारण्य क्षेत्र। नैमिषे बदरे स्यान्नां मेषके च गुरौ रवो। यदि मेष राशिमा सूर्य र बृहस्पति आएका छन् भने त्यो समयमा नैमिषारण्य र बदरीका आश्रममा हामी स्नान गर्छौँ भने यो स्नान र पूजाले ब्रह्मलोक प्राप्ति हुन्छ। एकै पटक मात्रै पनि नैमिषारण्यमा स्नान गर्नाले ब्रह्मलोक प्राप्त हुन्छ। कुन समयमा त भन्दा मेष राशिमा सूर्य र बृहस्पति आएका समयमा। यस्तै गरी जब बृहस्पति सिंह राशिमा स्थित रहन्छन् त्यस समय सिंहको संक्रान्तिले युक्त भाद्रपद भदौ महिनामा गोदावरीको जलमा स्नान गरिन्छ भने शिवलोक प्राप्ति हुन्छ भनेर बताउनुहुन्छ। यसै गरी धर्मकाले दन्ती लोके महाभोग प्रदम विदो कावेर्याश्च तथा स्नाया तुलागे तुरवो गुरो। यसै गरी कावेरी नदीमा जो स्नान धर्मलोक तथा गणेश लोकमा महान भोग प्रदान गरेर बस्दछ, जसले कावेरी नदीमा सूर्य बृहस्पति र तुला राशिमा स्थित रहँदाखेरि कावेरी नदीमा स्नान गर्दछ, त्यो स्नानका प्रभावले विष्णु लोकमा स्थित रहन पाउँदछ। गङ्गायां माघ मासे तु तथा कुम्भगते रवौ श्राद्धं वा पिण्डदानं वा तिलोदकमथापि वा। जसले माघ महिनामा सूर्य कुम्भ राशिमा स्थित हुँदा फाल्गुन महिनामा गङ्गाको तटमा श्राद्ध पिण्ड आदि दान दिन्छ भने त्यसका पितृ पितामह परमात्माको लोकमा गएर बस्न पाउँदछन् भनेर भनिएको छ। यस्ता यस्ता क्षेत्रहरू धेरै छन्, म के बताउँ। सन्ति क्षेत्राणि तन्मध्ये पुण्यदानी च भूरिश तत्र तत्र वसन् प्राज्ञ तादृशं च फलं लभेत्। धेरै क्षेत्रहरू छन्, यहाँ मैले नाम लिए भन्दा बाहिरका क्षेत्र, मनोकामना क्षेत्र, यस्तै गरी वराह क्षेत्र, अनि लिएर गएर हाम्रो गण्डकी नदीका किनारे यी क्षेत्रहरू धेरै क्षेत्रहरू छन्, यिनीहरूको बारेमा म के बताऊं, अत्यन्तै ठुलो महिमा रहेको छ। मानसं च तथा पापं तादृशं नाशयेत् द्विजा मानसं वज्रलेपं तु कल्प कल्पानुगं भवेत्। तीर्थवास गएर तीर्थमा वास बस्नाले हाम्रा सारा पापहरू नष्ट भएर जान्छन्। तर यदि तीर्थमै गएर पाप गर्दछ भने वज्रलेप भएर रहन्छ। अन्य क्षेत्रे कृतं पापं तीर्थ क्षेत्रे विनश्यति, तीर्थ क्षेत्रे कृतं पापं वज्रलेप भविष्यति। अरू क्षेत्रमा तपाईले पाप गर्नुभएको छ भने पाप पखाल्ने ठाउँ भनेको तीर्थ क्षेत्र हो। तीर्थमा आएपछि पाप पखालिन्छ। तर तीर्थमै आएर हत्या हिंसा गर्दछौँ, तीर्थमै आएर पाप गर्दछौँ भने त्यो पाप पखाल्ने ठाउँ संसारमा कहीँ पनि बनेको छैन, कुनै पनि ठाउँमा छैन। वज्रलेपो भविष्यति, वज्र समान हुन्छ भनेर बताइएको छ। यस्तै गरी यदि कसैले मानसिक सारा पापहरूको नाश गर्नेवाला तीर्थ क्षेत्र छ, यदि गरिएका पापहरू पनि मानसिक पापहरू छन्, तीर्थमा आएर पाप गरेको छ भने त्यो वज्रले भएर जान्छ। ध्यानात् एव हि तं नश्येत् नान्यथा नाशमृच्छति वाचिकं जप जलाजेन कायिकं काय शोषणम्। अब यदि तपाईले मानसिक पाप गर्नुभएको छ, मनमा नै पाप गर्नुभएको छ भने ध्यान गर्नुभयो, तीर्थ क्षेत्रमा आएर ध्यान गर्नुभयो भने त्यो पाप नष्ट भएर जान्छ। अथवा कसैलाई वाचिक पाप भनेको बोलेर कसैलाई दुःख दिएको रूपी पाप भएको छ भने यो तीर्थ क्षेत्रमा शरीरलाई सुकाउनाले, कठोर तपस्या गर्नाले त्यो पाप नष्ट भएर जान्छ। यदि तपाईले कसैलाई शारीरिक पाप गर्नुभएको छ भने तीर्थ क्षेत्रमा दान गर्नाले त्यो पाप नष्ट भएर जान्छ। अनि अन्यथा करोडौं करोड कल्पसम्म पनि तिनको पाप नष्ट हुँदैन। दानात् धन कृतं नश्येत् नान्यथा कल्पकोटिभिः क्वचित् पापेन पुण्यं च वृद्धि पूर्णेव नश्यति। यदि तपाईको पाप छैन भने पुण्य वृद्धि भएर जान्छ, पाप छ भने नष्ट भएर जान्छ, पाप छैन पुण्य वृद्धि भएर जान्छ भनेर यस्ता प्रकारले यो दिव्य क्षेत्रहरूको महिमा यो अध्यायमा बताइएको छ। श्री हरि हेर्नु है। अब यस्तै गरी अर्को 13औं अध्यायमा गएर सदाचार भनेको के हो, शौचाचार भनेको के हो, स्नान कसरी गर्ने, भस्म कसरी लगाउने, सन्ध्या वन्दन कसरी गर्ने, प्रणव जप कसरी गर्ने, गायत्री मन्त्र जप कसरी गर्ने, दान कसरी गर्ने, अनि हामीले अग्निहोत्र आदि कर्म कसरी गर्ने, यसको महिमा के छ बताइदिनुहोस् भनेर सप्त त्यहाँ भएका ऋषिहरूले सुतजीका साथमा सोधिसकेपछि सदाचारं श्रावयासो येन लोकाञ्जयेद् बुध धर्म धर्ममयान् ब्रूहि स्वर्ग नरक संस्थान। धर्म र अधर्मको फल, स्वर्ग र नरकको वर्णन पनि मलाई बताइदिनुहोस् भनेर ऋषिहरूले सोधिसकेपछि सुतजी महाराज अगाडि भन्नुहुन्छ, सदाचारयुतो विद्वान ब्राह्मणो नाम नामत वेदाचारयुतो विप्रो एतैर एकैकवान द्विजः। हे ऋषिगणहरू हो, सदाचारको पालन गर्नेवाला विद्वान जो छ त्यो नै वास्तवमा ब्राह्मण हो। सदाचारमा लाग्नेवाला व्यक्ति जो छ त्यसैलाई ब्राह्मण भनिन्छ। वेदलाई पढ्नेवाला वेदाचारयुतो विप्रो, वेदको आचारलाई मान्नेवाला जो छ त्यसैलाई ब्राह्मण भनिन्छ। यस्तै गरी ब्राह्मण पनि तीन खाले हुन्छन्। हेर्नु, ब्राह्मण पनि मेरी आमा तीन खाले हुन्छन्। कस्ता कस्ता हुन्छन् त भन्दा यहाँ अगाडि बताउनुहुन्छ। अल्पाचारोल्पवेदश्च क्षत्रियो राजसेवक किञ्चित आचारवान वैश्यः कृषि वाणिज्यकृत तथा। अब क्षत्रिय तीन खाले ब्राह्मणको वर्णन अहिले आउँछ। अहिले क्षत्रिय कस्तो हुन्छ त भन्दा अल्पाचारो अल्पवेदश्च, आचार पनि अलिक कम गर्ने, वेद पनि कम पढेको त्यस्तो क्षत्रिय हुन्छ। राजसेवक राज्यको सेवा गर्ने, राजनीतिमा लागेको त्यसलाई क्षत्रिय भनिन्छ। कसैको थरबाट ब्राह्मण क्षत्रिय र वैश्य शूद्र हुँदैन। यस्तै गरी किञ्चित आचारवान वैश्य, किंचित आचारवान वैश्य कस्तो हुन्छ त भन्दा केही आचार गर्ने, केही धर्म कर्म पनि गर्ने, अनि त्यहाँबाट वाणिज्य कर्म गर्ने भनेको किनबेच व्यापार व्यवसाय कर्म गर्ने, एउटासँग किनेर अर्कामा नाफामा बेच्ने, त्यसलाई भनिन्छ वैश्य। शूद्र भनेको चाहिँ कृषि वाणिज्य कृत तथा कृषि वाणिज्य आदि गरेर बस्ने यस्तालाई भनिन्छ। यस्तै गरी यी सबै वैश्य ब्राह्मण, क्षत्रिय ब्राह्मण र शूद्र ब्राह्मणको वर्णन यहाँ अगाडि गरिएको छ। कस्ता कस्ता हुन्छन् त भन्दाखेरि यदि कसैले पौरोहित्य कर्म गर्दछ, जो चाहिँ तपाईँको विद्यावान छ, यसलाई ब्राह्मण भनिन्छ। अघि मैले भनेको थिएँ नि, ब्राह्मण पनि धेरै प्रकारका छन् भनेर। सदाचारले युक्त भएको, वेदाचार तथा विद्या यी मध्ये एउटा मात्र गुणले युक्त भएको जो छ त्यसलाई ब्राह्मण भनिन्छ। जसको ज्यादै थोरै आचरण पालन गर्दछ, वेदको अध्ययन पनि थोरै गर्दछ, राजाको सेवा गर्दछ, पुरोहित आदि मन्त्री आदि हुन्छ भने तिनलाई क्षत्रिय ब्राह्मण भन्दछ। ब्राह्मण त ब्राह्मणै हो, तर क्षत्रिय ब्राह्मण भनिन्छ। जो ब्राह्मण कृषि आदि कर्म गर्दछ, व्यापार व्यवसाय आदि पनि गर्दछ, केही काम गरेर ब्राह्मणोचित कर्म आचार पनि पालन गर्दछ भने तिनीहरू वैश्य ब्राह्मणमा पर्दछन्। यस्तै गरी जो आफै खेत जोत गर्दछ, आफै हलो चलाउँछ, आफै गोरु कुटेर खेत जोत्दछ अनि हलो पनि जोत्दछ भने त्यो शूद्र ब्राह्मणमा पर्दछ। ब्राह्मणका चार भाग बताउनुहुन्छ। अर्को एउटा ब्राह्मण पनि छ जसले अरूको दोष मात्रै देख्दछ, अर्कालाई विरोध मात्रै गर्दछ, कहिल्यै पनि दोष दृष्टि मात्रै राखिरहनेवाला ब्राह्मण जो छ त्यसलाई चाण्डाल ब्राह्मण भनेर भनिन्छ। शूद्र ब्राह्मण इत्युक्तो स्वयं हि कर्षति असूयास्तु परद्रोही चण्डाल द्विज उच्यते। यसै गरी क्षत्रियहरू पनि जो पृथ्वीको पालन गर्दछन् त्यो राजा हो, जसलाई राजत्वहीन अथवा राजा छैन त्यो क्षत्रिय पनि तपाईँको क्षत्रिय नै मानिएको हुन्छ। वैश्य पनि धन सम्पत्ति आदिले युक्त भएको वैश्य हुन्छ, वणिक भएर बसेको हुन्छ। अनि शूद्र पनि जसले तिनीको सेवामा लागिरहन्छ त्यो शूद्र हो। हलो जोत्ने काम गर्दछ, वृषल सम्झनु पर्दछ। शूद्र पनि दुई खाले हुन्छन्, एउटा वृषल शूद्र र एउटा दस्यु शूद्र गरेका। जसले हलो जोत्ने काम गर्दछ त्यो वृषल शूद्र हो भने बाँकी अरू शूद्रलाई दस्यु शूद्र भनेर भनिन्छ भनेर बताइएको छ। अब यति मात्रै होइन, लौ ठिकै छ, यति त भयो। बिहान ब्रह्म मुहूर्तमा उठ्ने, बिहान ब्रह्म मुहूर्तमा उठेर अनि त्यहाँबाट भगवानको ध्यान गर्नु पर्दछ। ब्रह्म मुहूर्तमा उठ्ने विधान पनि अगाडि बताउनुहुन्छ। सर्वे युष प्राङ्मुखश्च चिन्तयेद्देव पूर्वकान् धर्मान् अर्थांश्च तल्लेशान् आयं च व्ययमेव च। यी सबै कर्मका मनुष्यहरूको उषाकालमा उठेर बिहानको समयमा उठेर सबैभन्दा पहिले देवताहरूको अनि फेरि धर्मको र पुनः त्यसै गरी अरू प्रतिमा आदिको उपासना गर्नुपर्दछ। बिहान जुरुक्क उठेर ओछ्यानमा हामी बस्छौँ, जसरी खाटबाट उठेर ओछ्यानमा बस्छौँ, यदि ओछ्यानमा बस्दाखेरि पूर्वतिर फर्किएर हामी बस्छौँ भने अलग अलग फल मिल्छ। पूर्व फर्केर बस्यो भने आयु बढ्दछ, आग्नेय कोणमा फर्केर बस्यो भने दोष बढ्दछ, दक्षिणमा फर्केर बस्यो भने मरणको भय हुन्छ, अनि नैऋत्यमा फर्केर बस्यो भने पाप बढ्दछ, अनि पश्चिममा फर्केर बस्दा भाग्य बढ्दछ, वायव्यमा फर्केर बस्दा व्याधि बढ्दछ, उत्तरमा बस्दा पुष्टि, अनि त्यहाँबाट ईशानमा बस्दा शक्ति प्राप्त हुँदछ। हामी जो बस्दछौँ बिहान जुरुक्क उठेर ब्रह्म मुहूर्तमा उठेर ओछ्यानमा बस्दाखेरि कता फर्केर बस्ने भन्ने विषयमा पनि बताउनु भएको छ। उदङ्मुख समावेश्य प्रतिबन्धेन्यदिङ्मुख, आफ्नो उत्तराभिमुख भएर बिहान जुरुक्क उठेर यसरी ओछ्यानमा बसिसकेपछि उठेर अनि हामी के गर्ने त भन्नुहुन्छ भने शौचको लागि जानुपर्दछ। सबै नियम बताएको छ है हजुर, बिहानदेखि गर्ने कर्मका नियमहरू सारा नियम बताएको छ। अब शौच कसरी गर्ने, कतापट्टि फर्केर बस्ने, हामी त जतापट्टि त्यो पेन फर्केको छ त्यतै फर्केर बस्छ, त्यसमा कुनै नियम छैन। हाम्रो त कसैको उत्तर फर्केको टोयलेट होला, कसैको दक्षिण फर्केको होला, यसमा पनि अलग अलग नियम भन्नुहुन्छ। उत्तराभिमुख उदं मुख समावेश्य प्रतिबन्धे यदिङ्मुखः। यदि उत्तराभिमुख बस्नुमा कुनै अप्ठ्यारो भयो भने तपाई अन्य दिशामा पनि बस्न मिल्छ, तर उत्तर दिशामा बसेर तपाईले चाहिँ त्यो मलमूत्र त्याग गर्नुपर्दछ। जल, अग्नि, ब्राह्मण आदि तथा देवताहरूतिर फर्केर कहिल्यै पनि मलमूत्र त्याग गर्नु हुँदैन। देवतातिर फर्केर, जलतिर फर्केर, ब्राह्मण र अग्नितिर फर्केर मलमूत्र त्याग गर्नु हुँदैन। मलमूत्र त्याग गर्दा मुख र शिर ढाकेर बस्नु पर्दछ। मुख पनि ढाक्नु पर्दछ, शिर पनि ढाक्नु पर्दछ भनेर भन्नुहुन्छ। लिङ्गम पिधाय वामेन मुखम अङ्गेन पाणिना मलम सृज्य चोत्थाय न पश्यैचैव तन्मलम्। अब यस्तै गरी मुखलाई ढाक्नु पर्दछ। अनि त्यहाँबाट यसै गरी मल त्याग गरिसकेपछि, विष्ठा त्याग भइसकेपछि फर्किएर उठेर त्यो विष्ठालाई हेर्नु हुँदैन भनेर बताइएको छ। मल त्याग गरिसकेपछि फर्किएर हेर्नु हुँदैन। अनि यस्तै गरी तीर्थमा झर्ने जलले पनि आफ्नो त्यो मल धुनु हुँदैन। प्रक्षालन जुन गरिन्छ तीर्थमा झर्ने जल अथवा तीर्थको जलले प्रक्षालन गर्नु हुँदैन। अथवा अब प्रक्षालन गर्दाखेरि मलद्वारलाई 7, 5 अथवा 3 पटक माटो लगाएर धुनु शुद्ध पार्नु पर्दछ भनेर बताइएको छ। भनेदेखि शुद्धि भएर उठेर अन्यत्र गएर हात घोडा धोएर मात्रै शुद्ध हुन्छ। कुनै पनि धौत वस्त्र समादाय पञ्चकक्षेन धारेत उत्तरीयं च किन्नैत सार्धं वस्त्रेषु कर्मसु। अब यस्तै गरी अब स्नानको विधि बताउनुहुन्छ। गंगा नदीमा गएर स्नान गर्नुपर्दछ। जलदेवान नमस्कृत्य मन्त्रेण स्नानमाचरेत। जल देवतालाई नमस्कार गरेर मन्त्र पढेर स्नान गर्नुपर्दछ। यसै जलमा प्रवेश गर्ने होइन। रात्रिको समयमा नदीका जलमा प्रवेश गर्नु हुँदैन। बिहानको समयमा जब जलमा प्रवेश गरिन्छ जल देवतालाई नमस्कार गरेर ध्यान स्तुति गरेर मात्रै स्नान गर्नुपर्दछ। यस्तै गरी आजानु जलमाविश्य मन्त्र स्नानम समाचरेत। आजानु भनेको कम्मरसम्म डुब्ने पानीमा गएर अनि स्नान गर्नुपर्दछ। यस्ता प्रकारले गरिसकेपछि जब आफ्नो उत्तरीय वस्त्र हुन्छ त्यो उत्तरीय वस्त्र प्रक्षालन गरेर अनि त्यहाँबाट निचोरेर त्यो जललाई पानीमा निचोर्नु अरे के जुन हुन्छ नि त्यो जल, त्यो जललाई निचोर्नु भनेर हुन्छ। धौत वस्त्रम समाधाय पञ्चकक्षेन धारयेत। त्यसपछि धोती वस्त्र लगाउने कसरी भन्दा पञ्चकक्षेन गुरु, पञ्चकक्षेन भनेको 5वटा मुजा बनाएर यहाँ चेपेर धोती वस्त्र लगाउनु पर्दछ। यस्तै गरी उत्तरीयम च किञ्चैव धार्यम सर्वेषु कर्मसु, त्यो पछाडि उत्तरीय वस्त्र लगाउनु पर्दछ। अनि यस्तै गरी शिला आहार वा दिने वापि जले वापि स्थले पिवा। अब स्नान गरे पश्चात त्यो वस्त्रलाई पोखरी अथवा कुवा नजिक अथवा घर आदिमा लगेर ढुङ्गा काठ आदिमा त्यो जल राम्ररी धोती धोएर कपडा धोएर आफ्नो वस्त्र धोएर निचोर्नु पर्दछ। निचोरेर त्यहाँबाट जति मल चुहुन्छ त्यो मल चाहिँ पितृहरूको तृप्तिका लागि हुन्छ भनेर बताइएको छ। संशोध्य पिण्डयत वस्त्रम पितृणाम तृप्तये द्विजा। संशोध्य पिण्डयत भनेको त्यसलाई निचोर्ने, त्यो निचोर्दा झरेको जलले पितृहरू तृप्त हुन्छन् भनेर बताइएको छ। श्री हरे। अब यस्तै गरी अगाडि गएर जल छर्कुनु अरे। सबैभन्दा पहिले गुरुहरूले भन्नुहुन्छ आपो इष्टामयो भव भन्ने मन्त्र पढेर कोडामा जल छर्कनु पर्दछ। यस्तै गरी क्रमशः यिनै मन्त्रहरू पढ्दै पढ्दै अङ्ग अङ्गमा जल छर्कुने, सूर्यस्तमा मन्युस्तमे भनेर सायंकालमा सूर्यलाई अर्घ आदि दिनुपर्दछ। अग्निश्च वा मन्युश्चम भनेर अग्नि सम्बन्धी अनुवाकले जलको आचमन गर्नुपर्दछ। आप पुनन्तुमा देवा भन्ने मन्त्रले आचमन गरेर प्रोक्षण गर्नुपर्दछ भनेर यस्ता प्रकारले यहाँ दिव्य मन्त्रहरूको बारेमा बताइएको छ। दिवा द्वितीय च गायत्री शतम नित्यम क्रमात् जपेत्। दिन बितिसकेपछि सायंकालमा 100 पल्ट गायत्री मन्त्र जप्नु पर्दछ। मध्यराति पनि जप्न हुँदैन। गायत्री मन्त्र दिन बितेर रात भएपछि पनि जप्नु हुँदैन। दिन बित्यो भने प्रत्येक, अब कुनै दिन तपाईको गायत्री मन्त्र जप्न पाइएन, दिन बित्यो भने के गर्ने त भन्दाखेरि दिन बित्यो गायत्री मन्त्र जप गर्न पाइएन भने अर्को दिन त्यसको डबल जप गर्नु पर्दछ, अघिल्लो दिनको सहित गरेर जप गर्नु पर्दछ भनेर बताइएको छ। अत्यन्त सुन्दर प्रसङ्ग यस अध्यायमा रहन्छ। बोल श्री कृष्णचन्द्र भगवानको। भोग मोक्ष प्रदे धर्मे ज्ञाने च प्रियसे सदा इत्यमर्कं ध्यायन् ब्रह्म प्राप्नोति निश्चितः। प्रणवको जप गर्ने, प्रणव जप गरेर ओम भन्ने, यो प्रणवको जप गरेर बस्नु पर्दछ, जसले सिद्धिलाई प्राप्त हुँदछ। अन्येषां च यथाशक्ति मध्याह्ने च शतं जपेत् सायं द्विदशकं ज्ञेयं शिखाष्टक समन्वितम्। सायंकालमा 28 पटक जपको विधान बताइएको छ। सन्ध्याको समयमा यथाशक्ति जप गर्नुपर्दछ। सहस्रं ब्राह्मदं विद्या सतेन्द्रं पदं विदो। 1000 पटक जप गर्नाले ब्रह्मलोक प्राप्त हुन्छ, 100 पटक जप गर्नाले इन्द्रलोक प्राप्त हुन्छ भनेर बताइएको छ। लक्ष लाख पटक जप गर्नाले पूर्ण ब्रह्मलोकको प्राप्ति हुन्छ। गायत्री लक्ष्यहीनं तु वेद कार्यं न योजयेत्। अर्को कुरो श्री हरि सुन्नु है, के भन्नुहुन्छ त अगाडि भगवान शङ्कर भोले बाबा भने, जुन ब्राह्मणले 1 लाख पल्ट गायत्री मन्त्र जपेको छैन त्यो ब्राह्मणलाई घरमा बोलाएर कुनै पनि कर्म गराउनु निष्फल छ भनेर बताइएको छ। 1 लाख पल्ट गायत्री मन्त्र नजपेको ब्राह्मणलाई कुनै पनि कर्म गरायो भने त्यो कर्मको फल मिल्दैन भनेर भने। लक्ष सहस्रं ब्रह्म ब्राह्मणं चिन्त्यात् शतमेन्द्र पदं विदो भन्दै अगाडि भन्नुहुन्छ, गायत्र्या लक्ष्यहीनं तु वेद कार्य नया योजयेत्। गायत्र्या भनेको गायत्री मन्त्र जसले लक्ष्यहीनं भनेको 1 लक्ष भन्दा कम जपेको छ, 1 लाख भन्दा कम गायत्री मन्त्र जपेको छ भने त्यस्ता व्यक्तिलाई वेद कार्यमा नियुक्त गर्नु हुँदैन, वैदिक कर्ममा पूजापाठमा नबोलाए पनि हुन्छ भनेर बताउनुहुन्छ। यस्तै गरी आसप्तत्येषु नियमं पश्चात् प्रव्राजनं चरेद प्रातः द्वादश सहस्रं प्रतापी प्रव्रणं भजेत्। सन्यास लिने परिव्राजक अथवा सन्यासी पुरुष नित्य प्रातकाल 12,000 प्रणवको जप गर्नुपर्दछ। दिने दिने त्वतिक्रान्ते नित्यमेव क्रमा जपेत्। दिनै दिनै नित्य क्रमैसँग जप गर्नुपर्दछ भनेर बताइएको छ। यस्तै गरी धर्मश्च द्विविध प्रोक्तो द्रव्य देहद्वयेन च। धर्म दुई प्रकारका बताइएका छन्, द्रव्यद्वारा सम्पादित हुने धर्म र शरीरद्वारा सम्पादित हुने धर्म। धर्म दुई प्रकारका छन्, एउटा पैसाबाट गरिने धर्म हो भने अर्को शरीरबाट गरिने धर्म। जस्तै यहाँ पुराण लागिरहेको छ, शरीरबाट हजुरहरू आएर यहीँ बसेर शरीरलाई कष्ट दिएर बसेर जुन यो पुराण सुन्नुहुन्छ त्यो पनि एउटा धर्म हो। अर्को फुतुक्क आएर अनि त्यहाँ रसिद काटेर 1000 2000 को रसिद काटेर थपक्क जाने त्यो पनि धर्म। दुई प्रकारका धर्म छन् समान रूपले प्राप्त हुने धर्म, शरीरबाट गरिने धर्म र द्रव्य धर्म भनेर दुई प्रकारका छन्। धर्मेण धनमाप्नोति तपसा दिव्य रूपताम। धर्मद्वारा धनलाई प्राप्त गर्ने, तपस्याबाट दिव्य रूपलाई प्राप्त गर्न पर्दछ। अब सत्ययुग आदिमा तपस्या नै सबैभन्दा ठुलो बताइएको छ। सत्ययुगमा तपस्या सर्वोपरि मानिएको छ। कलियुगमा द्रव्य साध्य धर्म राम्रो मानिएको छ। कलियुग भनेको द्रव्य साध्य भनेको सम्पत्ति प्रदान गरेर गरिने धर्मलाई सबैभन्दा राम्रो धर्म भनिन्छ। सत्ययुगमा ध्यानबाट, त्रेता युगमा तपस्याबाट र द्वापर युगमा यज्ञबाट गरिने धर्मलाई सिद्धि हुन्छ भनेर भनिन्छ। कलियुगमा प्रतिमाको पूजा गर्ने धर्मलाई धर्म मानिएको छ। प्रतिमा पूजा भनेको शिव प्रतिमा, विष्णु प्रतिमा आदिको पूजा गर्नेलाई धर्म बताइएको छ। सकुटुम्बस्य विप्रस्य चतुर्जनयुतस्य च शतवर्षं वृतं तु दद्यात् ब्रह्मलोकम्। अब जसले एउटा ब्राह्मणलाई कुटुम्बस्य भनेका दुईजना छोराछोरी भएका, दुईजना श्रीमान श्रीमती भएका चारजना ब्राह्मणको परिवारलाई 100 वर्षसम्म खान पुग्ने अन्नदान दिन्छ भने त्यसले अरू कुनै धर्म गर्नु पर्दैन, त्यस्तो व्यक्ति ब्रह्मलोकमा बस्न पाउँदछ भनेर बताइएको छ 100 वर्ष। यस्तै गरी चान्द्रायण सहस्रं तु ब्रह्मलोक प्रदम विदो। चन्द्रायण सहस्रम भनेको 1000 चन्द्रायण व्रत गर्नु पनि ब्रह्मलोकलाई प्राप्ति गर्नु बराबर हो।
यसैले कलियुगमा 1000 चान्द्रायण व्रत गर्न त सकिँदैन, किनभने 1000 चान्द्रायण व्रत भनेको त धेरै वर्ष हो, त्यो मान्छेको आयु नै 50-60 वर्ष हुन्छ। यसैले त्यही 1000वटा चान्द्रायण व्रतको फल प्राप्त गर्नको लागि 100 वर्ष पुग्ने एक परिवार दम्पति ब्राह्मणलाई अन्नदान गर्यो भने पनि त्यो फल प्राप्त हुन्छ। इन्द्रलोक पदम विद्याद अयुतम ब्रह्मलोकदम याम देवतां पुरस्कृत्य दानमाचरते नर। अब यहाँ चाहिँ दानको बारेमा बताइएको छ। यावत् कालम यदन्नं वै भुक्त्वा श्रवण मेधते तावत् कृतस्य पुण्यस्य त्वधर्मं दातु संशय। अर्को प्रसङ्ग बताउनुहुन्छ, जस्तै पुराण आदिमा धर्म क्षेत्रमा हेर्नु है, यो धर्म क्षेत्रमा पुराण आदि लागेका ठाउँमा यदि लगेर हामीले अन्न दिन्छौँ भने त्यो अन्नले यावत् कालम यदन्नं वै भुक्त्वा श्रवण मेधते, तपाईको अन्न खाएर जति बेरसम्म ऊ भोक नलागुन्जेली सुन्दछ, तपाईले दिएको अन्न खाएर अनि ऊ सुन्दछ कथा भने त्यसको आदि फल तपाईलाई मिल्छ भनेर भन्छ। आज बिहान खुवाएर सुनाउनु भयो कथा भने, कथा भन्नलाई लगाउनु भयो भने दिनभरि उसले अरू अन्न नखाउन्जेली सुनेको फल, उसले गरेको सत्कर्मको फल तपाईलाई प्राप्त हुन्छ, आदि फल प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। तावत् कृतस्य पुण्यस्य त्वर्धम दातुर न संशय, त्यो अर्धम दातु भनेको आधा दिन्छ, यसमा कुनै संशय छैन। गृहीता हि गृहीतस्य दानाद्वै तपसा तथा पाप संशोधनं कुर्यात् अन्यथा रौरवं व्रजेत। अब दान दिने पुरुष दानमा प्राप्त भएको वस्तु तथा तपस्या गरी आफ्नो प्रतिग्रह जनित पापको शुद्धि गरोस् भनेर भन्यो। हामीले अब अर्को एउटा बुझ्नै पर्ने कुरो के छ भने, हामी दान लिन्छौँ नि हजुर, जुन दान लिन्छौँ यो दान लिएको चिज हामीले पुनः दशांश रूपमा दान गरिएन भने त्यो चाहिँ पाप भोग गर्दछ। हामीले लिएको कुरो 100मा 100% भोग गर्न हुँदैन, त्यसमा 10% चाहिँ प्रदान गर्नुपर्दछ। कसले कसले कति कति प्रतिशत प्रदान गर्ने भन्ने यो अगाडिको अध्यायमा आउँछ, त्यो पनि म भन्छु। कृष्यर्जिते दशांशं हि देयं पापस्य शुद्धम। अब ब्राह्मणले जुन दान लिन्छ त्यो दान तीन भाग विभाजन गर्नुपर्दछ। ब्राह्मणले लिएको एक भाग दान गर्नुपर्दछ, एक भाग आफ्नो वृत्ति चलाउनमा लगाउनु पर्दछ र एक भाग बढाउनमा लगाउनु पर्दछ। बढाउन भनेको त्यसलाई चाहिँ वृद्धि गर्न, घटाउने होइन। दिए जति 100 रुपियाँ दियो भने 100 रुपियाँ नै खाएर सक्ने होइन, तीन भागमा एक भाग बढाउनु पर्दछ, एक भाग दान दिनुपर्दछ अनि एक भाग मात्रै खाने। यस्तो प्रकारले बताउनुहुन्छ। हित हुने कार्यमा लाग्नु पर्दछ। अब यस्तै खेतीपाती गर्नेवालाले खेतीपाती गरेर कृषि पेसाबाट उब्जनी हुन्छ भने कृषिर्जिते दशांशं हि देयं पापस्य शुद्धये। कृषिर्जिते भनेको कृषि कार्यबाट अर्जित भएको वस्तु दशांश दान गर्नुपर्दछ अन्न शुद्धिका लागि। शेषेण कुर्या धर्मादि अन्यथा रौरवं व्रजेत। शेष उब्रिएको चिजले धर्म कर्म गर्नुपर्दछ, नभए रौरव नाम गरेको नरकमा पुगिन्छ भनेर बताइएको छ। यस्तै गरी अथवा पाप शुद्धि स्यात् क्षयं वा सत्यमेष्यति वृद्धि वाणिज्यके देयं षडंशं हि विचक्षणै। यस्तै अन्यथा रौरव नरकमा जाँदछ। शुद्ध प्रतिग्रहे देयं चतुर्थांशं द्विजोत्तमे। अब प्रतिग्रह गर्नको लागि श्रेष्ठ ब्राह्मणहरूले दानमा प्राप्त भएका शुद्ध पदार्थहरूको चतुर्थ अंश दान दिनुपर्दछ। ब्राह्मणले पनि कसैबाट दान लिएर आयो र दान पायो भने त्यसको 4 अंश अर्कालाई दान दिनुपर्दछ। चौथो अंश भनेको 4 भाग लगाउने, एक भाग ब्राह्मणलाई दान दिनुपर्दछ भनेर बताउनुहुन्छ। यस्तै गरी पृष्ठं सर्वं सदा देयम् आत्मशक्त्यनुसारत जन्मान्तरे ऋणी हि स्यात् तदर्थे पृष्ठवस्तुनि। यदि सुन्नु है, कसैले हामीसँग माग्यो केही चिज, तपाईसँग छ तर दिन लोभ लाग्यो, दिनु भएन, माग्दा पनि दिनु भएन भने त्यो दिनको लागि अर्को जन्म आउनु पर्दछ। त्यो तिर्नको लागि, त्यो उसले मागेको ऋण तिर्नको लागि मसँग कसैले केही चिज माग्यो, मसँग दिन सक्ने समर्थ थियो तर लोभले मैले दिइनँ भने त्यो दिनको लागि अर्को जन्म आउनु पर्दछ भनेर भन्नुहुन्छ।
यदि शक्ति छ भने, शक्ति छैन भने हामीले दिने शक्ति छैन, हामीसँग त्यो चिजै छैन भने आउनु परेन, तर शक्ति हुँदा हुँदै दिएन भने अर्को जन्म आउनु पर्दछ भनेर बताउनुहुन्छ। परेषां च तथा दोषं न प्रश्येत विचक्षण विद्वेषेण तथा ब्रह्मन् दुष्टं दृष्टं च नो वदेत्। ब्राह्मण पुरुषले के गर्ने त भन्दाखेरि समस्त प्राणीहरूमा द्वेष भाव उत्पन्न गराउनेवाला कुराहरू गर्नु हुँदैन, अर्काको अवगुण हेर्नु हुँदैन, अर्काका दोष देख्ने आँखालाई फुटाइदिने। जुन आँखा दोष देख्ने आँखा छन् नि हाम्रा कति छन्, कति दोष देख्छ, त्यसले चाहिँ यसो भने, उसले उसो भन्यो, यो यस्तो, ती माता यस्ती, तिनले चाहिँ मेरो पिरा चोरिन् भनेर दोष जुन देख्छ हाम्रा आँखाले, त्यो आँखा दोष देख्ने होइन, कति कति दोष देख्छ। हामीलाई त खानै दिएनन्, हामीलाई ढिलो खाना दिए भन्ने दोषहरू, ती अनेक प्रकारका दोष देख्ने आँखालाई तुरुन्तै फुटाइदिने। अनि शुद्ध स्वच्छ आँखा राख्ने, दोष देख्ने दोष जनित आँखालाई तुरुन्तै फुटाइदिने भन्नुहुन्छ। विद्वेषेण तथा ब्रह्मन् श्रुतं दृष्टं न चो वदेत। विद्वेष नगर्ने, सुनेको भरमा मात्रै पनि नबोल्ने भन्नुहुन्छ। भगवान शिवले भन्नुहुन्छ। हामी त सुन्नै पर्दैन, अलिअलि अर्काले काने खुसी गरेको सुन्यो भने पनि पुरै हल्ला गरिहाल्छौँ। सुनेको भरमा पनि नबोल्ने, दृष्टम प्रत्यक्ष देखेको छ भने मात्रै बोल्ने, सुनेको भरमा मात्रै पनि दोष जनित शब्दहरू नबोल्ने भनेर बताउनुहुन्छ। यो भगवान शिवको वचन है, मेरो होइन, भगवान शिवले बताउँदै हुनुहुन्छ। न तद् वदेत् सर्वजन्तूनां हृदि रोषकरं बुध सञ्जयोर अग्निकार्यं च कुर्यात् वैश्वेश्वर सिद्धये। न तद् वदेत् भनेको त्यो बोल्नु हुँदैन, जसले अर्काको मनमा दुख छ भने त्यस्ता वाणीहरू बोल्नु हुँदैन भनेर अत्यन्तै सुन्दर ज्ञान दिनुभएको यो 13औं अध्यायको कथा पनि हामीले विश्राम गर्यौँ। श्री हरे। ल त अब 14औं अध्याय लाग्ने बेलामा खुसुक्क नाचौँ होइन र? ल हेर त सीताराम गुरु, आहा कति राम्रो। जय हो, जय शम्भो। सबैले भन्नु त एकपल्ट जय शम्भो भनेर। जय शम्भो। आहा, ल।
बोलो भक्तवत्सल भगवान को। आज मैले पशुपतिमा फुल चढाए, आज मैले पशुपतिमा फुल चढाए, शिवजीको दर्शन पाउँदा उतै हराए, शिवजीको दर्शन पाउँदा उतै हराए। आज मैले पशुपतिमा फुल चढाए, शिवजीको दर्शन पाउँदा उतै हराए, हो शिवजीको दर्शन पाउँदा उतै हराए। भन्नुभयो शिवजीले एकछिन पर्खिराख, भन्नुभयो शिवजीले एकछिन पर्खिराख, मेरो पनि ती इच्छा थियो जुधे दुवै आँखा, मेरो पनि ती इच्छा थियो दिउँदे दुवै आँखा। आज मैले पशुपतिमा फुल चढाए, शिवजीको दर्शन पाउँदा उतै हराए, लौ शिवजीको दर्शन पाउँदा उतै हराए। जय शम्भो। दिव्य ज्योति शिवजीको त्रिशूल डमरू साथ, दिव्य ज्योति शिवजीको त्रिशूल डमरू साथ, श्रृङ्गारले सजाइदिनु श्री पार्वतीनाथ, श्रृङ्गारले सजाइदिनु श्री पार्वतीनाथ। आज मैले पशुपतिमा फुल चढाए, शिवजीको दर्शन पाउँदा उतै हराए। हो शिवजीको दर्शन पाउँदा उतै हराए। आज मैले पशुपतिमा फुल चढाए, शिवजीको दर्शन पाउँदा उतै हराए। शिवजीको दर्शन पाउँदा उतै हराए। लौ शिवजीको दर्शन पाउँदा उतै हराए। म शिवजीको दर्शन पाउँदा उतै हराए। शिव शङ्कर भगवान।
जय शम्भु। अब के भन्नुहुन्छ भने फेरि अर्को प्रश्न सोध्नुहुन्छ। यहाँ प्रश्नै प्रश्न छ है, होइन कथै कथा आउने पछि पछि आउँछ। अहिले चाहिँ ज्ञान मात्रै छ, ज्ञान काण्ड रहेको छ। यो विद्येश्वर संहिता भनेको ज्ञानै ज्ञानले भरिएको काण्ड छ। सुन्न अल्छी लाग्ला, निन्द्रा लाग्ला, हाइ हाइ आउला, होइन, तर यो ज्ञानै ज्ञानले भरिएको काण्ड छ। यहाँ के गर्ने त हामीले, कसरी भगवान शिवको उपासना गर्ने भन्ने विषय मात्रै बताइएको छ। यसैले मैले विस्तृत रूपमा बताइरहेको छु। अब अगाडि गएर फेरि सोध्नुहुन्छ ऋषिहरूले अर्को प्रश्न, हे प्रभु, अग्नियज्ञं देवयज्ञं ब्रह्मयज्ञं तथैव च गुरुपूजां ब्रह्मतृप्तिं क्रमेण ब्रूहि न प्रभो। हे प्रभु, अग्नियज्ञ भनेको के हो, देवयज्ञ भनेको के हो, ब्रह्मयज्ञ भनेको के हो? गुरु पूजा तथा ब्रह्म तृप्तिको क्रमशः हाम्रा सामनेमा वर्णन गरिदिनुहोस् भनिसकेपछि अब सुतजी महाराज भन्नुहुन्छ, अग्नियज्ञं देवयज्ञं। अग्नियज्ञ भनेको अग्नौ जुहोति यद्रव्यम अग्नियज्ञ स उच्यते। अग्निमा जुन हवन गरिन्छ त्यो हवन गरिने यज्ञलाई अग्नियज्ञ भनेर भनिन्छ। त्यसमा ब्रह्मचर्यम अधस्थानम समिधादानम एव च। ब्रह्मचर्यमा रहने, ब्रह्मचर्य आश्रममा रहनेहरूको लागि त्यो अग्नियज्ञमा समिधा मात्रै हवन गर्ने विधान छ। भनेको ब्रह्मचर्यमा रहेका ब्रह्मचर्यहरूले अग्निमा घिउ चरु हवन गर्न मिल्दैन, मात्रै समिधा मात्रै हवन गर्नु पर्दछ। अहिले त सबैले गरेको देखिन्छ हैन, ब्रह्मचारीहरूले पनि अग्निमा हवन गरेको देखिन्छ, तर ब्रह्मचारीका लागि समिधाको मात्रै विधान बताइन्छ। यस्तै गरी भन्नुहुन्छ त्यही ब्रह्मचर्याश्रमस्थानम समिधाधानम एव च। एव च भनेको मात्रै, समिधा मात्रै हवन गर्नुपर्दछ। अग्नौ जुहोति यत् स्थानम समिदग्नौ व्रताद्यं च विशेष यजनादिकं प्रथमाश्रमविहाणेव यावद्गौपासनं द्विजः। जबसम्म अग्निमा समिधाको आहुति, व्रत आदिको पालन तथा विशेष यजना आदि नै कर्तव्य मानेर गर्नेवाला व्यक्तिले, अग्निमा आफ्नो हित चाहनेवाला व्यक्तिले अग्नि यज्ञ गर्नुपर्दछ। यसै गरी सम्पत्करी तथा ज्ञेयः सामयम् अन्याहुद्विजा आयुष्करिति विज्ञेया प्रात सूर्याद्हुतिस्तथा। अब हे ब्राह्मणहरू हो, सायंकालका अग्निका लागि दिएको आहुतिलाई सम्पत्ति प्रदायक हुन्छ भने बिहान प्रातःकाललाई सूर्यदेवलाई दिएको आहुतिले आयु बढाउँछ भनेर भन्नुहुन्छ। सायंकालमा आहुति दियो भने सम्पत्ति बढ्छ, प्रातःकालमा आहुति दियो भने आयु बढ्छ भनेर बताइएको छ। देवयज्ञम हितम विद्या स्थालीपाकादिकान् क्रतुन् चौलादिकं तथा ज्ञेयं लौकिकाग्नौ प्रतिष्ठितम्। अब देवयज्ञ भनेको चाहिँ के हो त भन्दाखेरि थालीपाक आदि कर्महरू भए, यस्तै इन्द्र आदि देवता आदि कर्मलाई देवयज्ञ भनिन्छ। ब्रह्मयज्ञम द्विज कुर्या देवानां तृप्तये सकृत। अब यस्तै गरी ब्रह्मयज्ञ भनेको द्विज ब्राह्मणले गर्ने यज्ञ जुन छ, द्विज देवताहरूका तृप्तिका लागि गरिने, देवताहरूका तृप्तिका लागि र ब्राह्मणहरूका तृप्तिका लागि गरिने यज्ञलाई ब्रह्मयज्ञ भनेर बताइएको छ।
नित्यान अन्न रसामायं तदस्तु विधीयते। अदग्नौ देवयजनं शृणुत श्रद्धा सादरात्। अब यस्तै गरी नित्य रूपमा गरिने यज्ञहरू श्रद्धापूर्वक र आदरपूर्वक सुन्नुहोस्। सृष्टिको आरम्भमा सर्वज्ञ सर्वशक्तिमान सर्वसमर्थ भगवान दयालु परमात्माले वैद्यका लागि वैद्यको रूपमा आउनुभयो। यस्तै संसारको सृष्टि स्थिति आदि गर्नुभयो। यी सबै प्रसङ्ग म अगाडि बताउँदछु। अब कुन बार के काम गर्ने भन्ने पनि म बताउँछु। आइतबार के गर्ने, सोमबार के गर्ने, मङ्गलबार के गर्ने, बुधबार, बिहिबार र शुक्रबार बार अनुसारका फलहरू पनि यहाँ अगाडि बताइन्छ, सुन भन्दै हुनुहुन्छ। आलस्य दुरति क्रान्त्यै बारं कल्पितवान् प्रभो रक्षकस्य तथा विष्णोर्नाकानां हित काम्यया। विष्णुका चार बारहरू बनाउनु भयो। त्यसपछि सबैका मालिक शिवले पुष्टि, रक्षा, आयु, कर्ता, क्षेमकर्ता बनेर अनि त्यहाँबाट त्रिलोकी स्रष्टा बनेर परमेष्टि ब्रह्माको अनुकरण गर्नुभयो भन्ने प्रसङ्ग यहाँ आउँछ। अब बारहरू सातैवटा बार बताइसकेपछि प्रत्येक बारका अलग अलग महत्त्व राख्नुभयो। आरोग्यम सम्पदश्चैव व्याधीनां शान्तिरेव च पुष्टिर आयुस्तथा भोगो मृतेर्हानिर्यथा क्रमाद। अब आरोग्य, आइतबार आरोग्य प्राप्त हुन्छ, अनि सम्पत्ति प्राप्त हुन्छ, व्याधि विनाश हुन्छ, शान्ति हुन्छ गरेर प्रत्येक क्रमैसँग बारका प्रत्येक बारका अलग अलग महत्त्व बताइएको छ। यसै गरी शुक्रबार भोग दिनेवाला, शनिबार मृत्युको निवारण गर्नेवाला, यी सात बारहरू बताइएको छ। अगाडि भन्नुहुन्छ देवानां प्रीतये पूजा पञ्चधैव प्रकल्पिता तन्मन्त्र जप होम दानं चैव तपस्तथा। देवताहरूको प्रीतिका लागि पाँच प्रकारका यज्ञहरूको वर्णन गरिएको छ। अब छोडिदिउ यसलाई, कुन बार के गर्नाले, कुन बार पूजा गर्नाले के फल मिल्छ भनेर यहाँ अगाडि बताउनुहुन्छ। पाप शान्तिरे विशेषेण यादि बारे निवेदयेत आदित्यस्यैव देवानां ब्राह्मणानां विशिष्टितम्। यदि आइतबारका दिन सूर्य देवताका लागि अत्यन्तै अभिष्ट बार हो भनेर बताइएको छ। ब्राह्मणका लागि अभिष्ट वस्तु समर्पित गर्नुपर्दछ। विशिष्ट फललाई प्राप्त गर्नेवाला र पापलाई शान्ति गर्नेवाला हुन्छ आइतबार भनेर बताइएको छ। सोमबार लक्ष्मीको बार भनेर बताइएको छ। सोमबारे च लक्ष्म्यादिन सर्व अर्थ यजेत बुध। विद्वान व्यक्तिले सोमबार सम्पत्ति चाहन्छ भने सोमबारको व्रत लिएर लक्ष्मीको उपासना गरोस्। यसै गरी अब अर्को बारको बारेमा भन्नुहुन्छ, माल्यादि भौमबारे तो यजेत रोग प्रशान्तये। रोगीहरूले के गर्ने त भन्नुहुन्छ भनेदेखि मंगलबारको उपासना गर्नुपर्दछ। रोगको शान्ति होस् भनेर मंगलबारको उपासना गर्नुपर्दछ। यसै गरी मांस मुद्गाढकानेन ब्राह्मणाश्चैव भोजयेत। अनि मंगलबारका दिन के गर्ने? मांस, मुङ, दालहरू युक्त भएको अन्न ब्राह्मण, विद्वान ब्राह्मणलाई भोजन गराउनु पर्दछ। विद्वान पुरुषले बुधबार दही युक्त अन्नले भगवान विष्णुको पूजा गर्नु पर्दछ। बुधबारका दिन दहीले पूजा गर्नु पर्दछ। यस्तो गर्नाले सदा पुत्र, मित्र, स्त्री आदिको पुष्टि प्राप्त हुन्छ, सन्तुष्टि प्राप्त हुन्छ, दीर्घायु हुन्छ। जसले दीर्घायु चाहन्छ उसले बिहिबारका दिन देवताहरूको पुष्टिका लागि वस्त्र, यज्ञ, पवित्र घृत मिश्रित खीरले यजन पूजा गरोस्। भोगको सामग्रीका लागि शुक्रबार यज्ञ गरोस्। शुक्रबार गर्नाले भोगका सामग्रीहरू प्राप्त हुन्छ। शनिबार यज्ञ गर्नाले शनिबारका दिन यदि कुनै यज्ञ गरिन्छ, शनिबारको व्रत आदि गरिन्छ भने मृत्युको भय नाश भएर जान्छ। शनि देवता हुन् शनिबारका इष्टदेव भनेर बताइएको छ। यस्तै गरी यस्तै भन्दै भन्दै यी बारहरूका बारेमा बताएर भगवानले सृष्टि गर्नुभएका बारहरूको सम्पूर्ण महत्त्व बताइसकेपछि 14 अध्यायलाई विश्राम गरिन्छ। 15 अध्यायमा गएर अगाडि के भन्नुहुन्छ त भन्दा ऋषिहरूले सोध्नुहुन्छ, देशादिक्रमसो ब्रूहि सुतः सर्वार्थमित्तम। समस्त पदार्थका ज्ञाता हुनुभएका हे सुतजी, तपाईँले क्रमैसँग देशकाल आदिको वर्णन पनि सुनाउनुहोस्।
बारको वर्णन त सुनाउनु भयो, अब देशकाल आदिको वर्णन हामीलाई सुनाउनुहोस् भनेर सोधिसकेपछि अब सुतजी भन्नुहुन्छ, शुद्धम क्रियम समफलम देवयज्ञादि कर्मसु ततो दशगुणम गोष्ठम जलतीरे ततो दश। अब देव कर्म गर्नको लागि सबैभन्दा राम्रो ठाउँ कहाँ हो? कुनै कर्म गर्नुभयो, पुराण लाउनु पर्यो अथवा यज्ञ यागादि गर्नु पर्यो भने सबैभन्दा उत्तम ठाउँ कहाँ हो भनेर सोद्धाखेरि भन्दै हुनुहुन्छ, सबैभन्दा उत्तम भनेको त हे महर्षिहरू हो, शुद्धम क्रियम समफलम देव यज्ञादि कर्म। शुद्ध घरभन्दा उत्तम फल दिनेवाला अरू केही पनि हुँदैन। देव यज्ञ गर्नको लागि शुद्ध घर नै धेरै फल दिनेवाला छ। तर हेर्नु है, तर के छ त भन्दाखेरि ततो दशगुणम गोष्ठम जलतीरे ततो दशम, घरभन्दा पनि 10 गुणा धेर फल चाहिँ गाईको गोठमा गरिएको कर्मले दिन्छ। कुनै पनि कर्म घरमा गरिन्छ त्यो राम्रो हो, घरमा गर्नुभन्दा 10 गुणा बेसी फल गाईको गोष्ठम भनेको गोठमा गरिएको 10 गुणा हुन्छ। त्यसको पनि 10 गुणा धेरै फल जलको तीरमा, नदीको तीरमा गरिएको फल गाईको गोठमा गरे भन्दा 10 गुणा धेरै फल प्राप्त हुन्छ। भनेको घरमा गरेको भन्दा 100 गुणा बेसी फल नदीको किनारमा गर्नाले प्राप्त हुन्छ। यसै गरी ततो दशगुणम बिल्व तुलस्य स्थमूलकम, त्योभन्दा पनि अब नदीको किनारमा गरे भन्दा पनि 10 गुणा बेसी चाहिँ बेलको फेदमा गरेको, तुलसीको फेदमा गरेको र बरको फेदमा गरेको चाहिँ 10 गुणा बेसी हुन्छ। नदीको तीरमा गर्नुभन्दा पनि 10 गुणा बेसी हुन्छ। त्योभन्दा पनि 10 गुणा बेसी फल चाहिँ देवालयम विद्या तीर्थ तीरम ततो दश, देवालयमा गरेको 10 गुणा बेसी फल हुन्छ। त्यसको पनि 10 गुणा बेसी फल तीर्थभूमिमा देवालय मन्दिरमा गरेको फल मिल्दछ। त्योभन्दा पनि 10 गुणा बेसी फल, 10 गुणा बेसी फल उत्कृष्ट तीर्थस्थलमा गरेको फल मिल्दछ। सप्तगङ्गामा गर्यो भने त्योभन्दा बेसी फल मिल्छ, गङ्गामा गर्यो भने त्योभन्दा बेसी, त्योभन्दा पनि बेसी गोदावरी, कावेरी, ताम्रपर्णी, सिन्धु, सरयू र नर्मदा, यी 7 नदीहरू सप्तगङ्गा भनिएको छ। यिनीहरूमा गर्दा झन् 10-10 गुणा बेसी फल प्राप्त हुन्छ। 10 गुणा बेसी समुद्र। अब यी सबैभन्दा पनि धेरै ती अहिलेसम्म भनिएका भन्दा माथि तीभन्दा पनि 10 गुणा बेसी फल चाहिँ समुद्रको किनारमा गरिएको कर्मले मिल्छ भनेर बताइएको छ। सबैभन्दा धेरै महत्त्व त्यो स्थानलाई जान्नुपर्दछ जहाँ मन अझ ठुलो, त्योभन्दा धेरै फल मिल्ने भनेको चाहिँ कहाँ हो त भन्दा जहाँ मन पुगिसकेपछि एकाग्र भएर केन्द्रीकृत भएर मन एक ठाउँमा स्थिर रहन्छ, त्यो ठाउँमा चाहिँ सबैभन्दा धेरै फल मिल्छ भन्ने जान्नुपर्दछ। यदि तपाईँको जहाँसुकै गए पनि मन स्थिर भएन भने त्यसले फल दिँदैन, तर मन एकाग्र जहाँ भएपछि हुन्छ त्यहाँ गएर बस्यो भने त्यो चाहिँ अत्यन्तै फलदायी हुन्छ भनेर बताइएको छ। यस्तै गरी सर्वस्मादधिकं ज्ञेयं यत्र वा रोचते मनः कृते पूर्णफलं ज्ञेयं यज्ञदानादिकं कृता। सत्ययुगमा यज्ञ गरिएको र दान गरिएको फलको पुरै फलको पुरै यज्ञको फल मिल्दछ, 100मा 100% फल मिल्छ। तर त्रेतायुगे त्रिपादं च द्वापरेर्धं तथा स्मृतम्। त्रेतायुगमा 3 पाउ मात्रै फल मिल्छ, 1 पाउ कम हुन्छ, हामीले गरेको फल यज्ञको 3 पाउ फल मिल्छ। यसै गरी द्वापर युगमा आदि मात्रै फल मिल्छ र कलियुगमा भने 1 पाउ मात्रै फल मिल्छ, 3-4 भागको 1 भाग मात्रै फल मिल्छ भन्ने कुरो यो जान्नु पर्दछ। शुद्धात्मन शुद्धि दिने पुण्य समफलम विदुः तस्मात् दशगुणं ज्ञेयं रवि सङ्क्रमणे बुधः। शुद्ध अन्तःकरण भएका पुरुषका लागि शुद्ध एवं पवित्र दिन समान अरू कुनै छैन भनेर अघि बताइयो। सारा तीर्थभन्दा पनि सबैभन्दा पहिलो नम्बरमा मनको शुद्धि भयो भने अरू तीर्थहरूमा गरे भन्दा दशौं गुणा बेसी फल मिल्छ भन्ने कुरो हजुरहरूले सुनिसक्नुभयो। तर त्यसमा पनि सूर्य सङ्क्रान्तिको दिन गरिएको सत्कर्म अरू तुलनामा 10 गुणा बेसी फलदायक हुन्छ भनेर बताइएको छ। यसै गरी सूर्यग्रहणको अब सुन्नु है, सबैभन्दा धेरै फल कहाँ मिल्छ त भन्दाखेरि घरमा, त्योभन्दा 10 गुणा धेरै गाईको कोठामा, त्योभन्दा 10 गुणा धेरै फल भनेको नदीका किनारमा, त्योभन्दा 10 गुणा धेरै फल शिवालय मन्दिरमा, त्योभन्दा 10 गुणा धेरै फल तुलसीका बल के भन्छ बेलका फेदमा, त्योभन्दा 10 गुणा धेरै फल सप्तगङ्गामा, त्योभन्दा 10 गुणा धेरै फल मिल्ने भनेको समुद्रका किनारमा, र त्योभन्दा पनि 10 गुणा धेरै फल मिल्ने भनेको शुद्ध पवित्र मन गराएर गरेको कर्ममा मिल्छ भने अब त्यसको पनि 10 गुणा बेसी फल कहाँ मिल्छ त भन्नुहुन्छ भनेदेखि कहिले गरेका कर्ममा मिल्छ? सूर्य सङ्क्रान्तिका दिन गरिएका कर्ममा 10 गुणा धेरै फल मिल्छ। अब त्योभन्दा पनि 10 गुणा धेरै फल कर्कट सङ्क्रान्तिको श्रावण महिनामा गरिएको फल त्योभन्दा 10 गुणा धेरै मिल्छ। त्योभन्दा 10 गुणा धेरै विषुवमा प्राप्त हुन्छ भनेको वैशाखको 1 गते सङ्क्रान्तिका दिन 1 गतेका दिन गरिएको फल त्योभन्दा बेसी प्राप्त हुन्छ। त्योभन्दा पनि 10 गुणा धेरै फल प्राप्त हुन्छ कहिले त भन्नुहुन्छ भनेदेखि मकर सङ्क्रान्ति भएका बेला 10 गुणा धेरै फल प्राप्त हुन्छ। त्योभन्दा 10 गुणा धेरै चन्द्रग्रहणमा प्राप्त हुन्छ। ग्रहणको बेला चाहिँ सबैभन्दा धेरै ग्रहणका बेलामा जस्तै 15 मिनटको ग्रहण लागेको छ र ग्रहणका बेलामा गरिएको फल त्यो चाहिँ हजारौं करोडौं गुणाले बढेर जान्छ, त्यो फलको कुनै गणना छैन भनेर बताउनुहुन्छ। ग्रहणका समयमा दान गरियो, ग्रहणका समयमा पुण्य कर्म गरियो भने त्योभन्दा ठुलो दान संसारमा केही पनि छैन, त्योभन्दा ठुलो पुण्य कर्म केही छैन, त्योभन्दा ठुलो केही छैन। यसैले माताहरू ग्रहणको बेला राति 12 बजे भने नदीमा बसेर जप गर्नुहुन्छ। यो समय गरिएको जप होइन, ग्रहणको समयमा गरिएको एक माला जपले करोडौं माला बराबरको फललाई दिन्छ। 1 रुपियाँ पैसाले करोडौं रुपियाँ दान गरे बराबरको फललाई दिन्छ ग्रहणमा दान गर्नाले। जन्मक्षे च व्रतान्ते च सूर्य रागोपणं विदो महतां शङ्क्रकालश्च कोट्यर्क ग्रहणं विधो। अब करोडौं सूर्य ग्रहण समान चाहिँ एउटा ज्ञानी पुरुषलाई मान्नु पर्दछ, जो ज्ञानी छ। अब फेरि दान दिनु भन्ने बित्तिकै जसलाई पायो त्यसलाई दिने होइन, जो ज्ञानी पुरुष छ, ज्ञानले युक्त भएको, संसारबाट मुक्त भएको जो पुरुष छ, त्यो पुरुषलाई दिनु भनेको चाहिँ करोडौं सूर्य ग्रहणमा गरिएको दान भन्दा पनि उत्तम दान मानिएको छ भनेर यस्ता प्रकारले दानको महत्त्व बताउनुहुन्छ। कति बताउँ हजुर, धेरै छ। इच्छावतः प्रदानं च सम्पूर्ण फलदं विदो। जसले चाहिँ इच्छा गरेर बोलाएर उत्तम ब्राह्मणलाई इच्छा अनुसारको दान दिन्छ त्यो त अत्यन्तै सफल हुन्छ भनेर बताइएको छ। विष्णु भक्तस्य विप्रस्य दत्तं वैकुण्ठदं विदो। विष्णु भक्तलाई गायत्री जप गर्ने ब्राह्मणलाई दान दिनाले सत्यलोकमा 10 वर्षसम्म पुण्य भोग प्राप्त हुन्छ। जसले गायत्री जप गर्ने ब्राह्मणलाई दान दिन्छ भने सत्यलोकमा गएर 10 वर्ष बसिन्छ। सत्यलोकको 10 वर्ष भनेको कति हो भन्ने त थाहा छँदैछ तपाईँहरूलाई। सत्यलोकमा गएर 10 वर्ष बसिन्छ। यसै गरी विष्णु भक्तलाई दान दिनाले वैकुण्ठको पदलाई प्राप्त हुन्छ, शिव भक्तलाई दान दिनाले कैलाश पदलाई प्राप्त हुन्छ भनेर बताइएको छ। दशाङ्गम अङ्ग विप्रस्य भानुवारे तदन्तरम। अब यस्तै अन्य अन्य एवं सोमादिवारेषु विज्ञेय हि विपस्थित। रविवारका दिन गायत्री जपबाट विभिन्न अन्तःकरण भएका व्यक्तिहरूको शुद्ध पवित्र हुने, शील वृत्ति। अब सबैभन्दा ठुलो दान के हो त भन्नुहुन्छ भने दानमा अन्तिमको अन्तिम एउटा मात्रै भनेर अनि यो अध्यायलाई विश्राम गर्छु। सबैभन्दा ठुलो दान भनेको जो ब्राह्मण शिला र उच्च वृत्तिमा लागेको छ त्यस्तो ब्राह्मणलाई दान दिनुभयो भने त्योभन्दा ठुलो अरू केही पनि हुँदैन। अरू चिज खाँदैन, शिला र उच्च वृत्तिले मात्रै जीविका निर्वाह गर्छ। शिलावृत्ति भनेको के हो भन्नुहुन्छ भने खेतीमा मङ्सिरको समयमा अहिले तौली रोपेर काट्ने बेला भएको छ, यो समयमा गयो अनि गएर धानका बालाहरू उठाउने, उठाउने भनेको अर्काको कुन्युमा गएर उठाउने होइन। उसले धान काटेर दाइँ गरिसकेपछि त्यो खेतमा झरेका धानका बालाहरू मुठा पार्दा बिटा लाउँदा छुटेका धानका बालाहरू उठाएर त्यो बालाले वर्षभरि खान्छ, कसैसँग माग्दैन, कसैले दिएको लिँदैन, अरू मागेर पनि खाँदैन, कमाएर पनि खाँदैन, किनेर पनि खाँदैन, मात्रै खेतका बाला उठाएर खान्छ भने त्यो वृत्तिलाई भनिन्छ शिलावृत्ति। यदि त्यस्तो वृत्तिमा लागेको ब्राह्मणलाई दान दिइन्छ भने त्यो चाहिँ करोडौँ करोड गुणा फल मिल्नेवाला हुन्छ।
तर कहिलेकाहीँ भेट्दा शिला खाने, नभेट्दा गिला खाने भयो भने त हुन्न फेरि हजुर, शिलै वृत्तिमा मात्रै हुनु पर्यो। अर्को छ उन्छ वृत्ति। उन्छ वृत्ति भनेको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि जय शम्भो। उन्छ वृत्ति भनेको चाहिँ शुक्रबारका दिन शुक्रबारे बजार जाने तुमलिङटार, अनि दिनभरि बजार लागेर जब बजार उठ्छ, बजार उठिसकेपछि बजारमा दाना दुनी झरेका हुन्छन्, धान बेच्नेले धानका दाना झारेका हुन्छन्, चामल बेच्नेले चामलका दाना झारेका हुन्छन्, आलु बेच्नेले आलु झारेका हुन्छन्। जे जे त्यो बजारमा रहेको हुन्छ त्यो चिजलाई ल्याएर आफ्नो जीविका आर्जन गर्नेलाई उन्छ वृत्ति भनिन्छ। यस्तो वृत्ति गर्ने ब्राह्मणलाई दान दिनु भनेको चाहिँ करोडौँ गुणा बढेर जान्छ। यस्ता ब्राह्मणहरूले चाहिँ प्राप्त गरेको चिजलाई दान दिनु पर्दैन भनेर भनिन्छ। अघि भन्यो नि, ब्राह्मणहरूले पनि आफूले प्राप्त गरेको दानलाई एक भाग दान दिनु पर्दछ भनेर। तर यी सिलोन्छ वृत्ति गर्ने ब्राह्मणहरूले चाहिँ प्राप्त भएको चिज अर्कालाई दान दिनु पर्दैन भनेर बताइएको छ गुरु दक्षिणामा। अनि अर्को कुरो, भिक्षादान प्राप्त गरेर गुरु दक्षिणामा प्राप्त भएको अन्न पनि त्यसलाई पनि भाग लाउनु पर्दैन। गुरु दक्षिणाको रूपमा यदि कसैले दिन्छ भने, कसैले गुरु दक्षिणा हो है भनेर दिन्छ भने यसलाई पनि भाग लाउनु पर्दैन। नत्र अरू कमाएर ल्याएको दक्षिणाको रूपमा पुराण भनोस् अथवा चाहिँ व्रतबन्ध गराओस्, रुद्री चण्डी पढोस्, जेसुकै पढेर ल्याएको पनि भाग लगाएर त्यसको दशांश दान गर्नै पर्दछ। गुरु दक्षिणामा ल्याएको सिलोन्छ वृत्तिबाट ल्याएको अन्नलाई भने भाग लाउनु पर्दैन, यसलाई दान दिनु पर्दैन भनेर भगवान भोले बाबाले बताउनु भएको कुरो मैले यस अध्यायमा बताएँ। श्री हरे। सर्वभावे दरिद्रस्थो वाचा वा कर्मणा यजेत। अब के भन्नुहुन्छ त भन्दा बन्धु राज भया बुद्धि श्रद्धा साच कनियसे। जो सर्वथा दरिद्र छ, उसँग सबै वस्तुको अभाव छ, त्यसले वाणी अथवा कर्मले यजन गरोस्, दान गर्नु पर्दैन। जोसँग केही छैन, संसारमा केही चिज पनि छैन, खाने कुरो पनि छैन, त्यस्तो दरिद्री छ भने त्यस्तो व्यक्तिले पनि दान गर्नु पर्दैन भनेर बताउनुहुन्छ। यति भन्दै भन्दै यो अध्यायलाई विश्राम। श्री हरे। ल एउटा भजनमा नाचौँ त, कति भयो भजन मेरो हजुर?
अब भन्दा भन्दै सोधौँ भने त्यता बिर्सिहाल्यो।
ल है, अब भजनमा नाचौँ, कसैले केही सोध्नु पर्दैन है, मैले केही जाने छैन। ल भजनमा नाचौँ।
श्री बोल भक्तवत्सल भगवानको, मनकामना माताको, आजको आनन्दको, शिव महापुराणको। कति राम्रो देवीको मन्दिर सललाला बगे करुणा, कति राम्रो देवीको मन्दिर सललाला बगे करुणा, उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर, उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर, हो जान मलाई लाग्दैछ रहर। मनकामना मन्दिरमा दर्शन गर्न जाऊ, मनकामना मन्दिरमा दर्शन गर्न जाऊ, शिव पुराण लागेको छ कथा सुनिआऊ, शिव पुराण लागेको छ कथा सुनिआऊ, कति राम्रो देवीको मन्दिर सललाला बगे करुणा, कति राम्रो देवीको मन्दिर सललाला बगे करुणा, हो सललाला बगे करुणा।
वरिपरि पर पिपल हरियाली धेर, वरिपरि पर पिपल हरियाली धेर, कथा सुनि प्राप्त फल जाँदैन है खेर, कथा सुनि प्राप्त फल जाँदैन है खेर।